एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्न चाहन्छु। लोककथा, दन्त्यकथाहरू ल्याउने क्रममा आज अरेबियन नाइट्समा सुनाउने गरिएका एकदमै रोचक खालको निकै लामो लोककथा हजुर समक्ष लिएर आएको छु। आशा गर्छु यो कथा हजुरहरूलाई मनपर्नेछ।
धेरै सय वर्ष अगाडि सहारा मरुभूमिको उत्तरतर्फ रातो ढुङ्गाले बनेका पहाडहरूको काखमा एल हाम्रा नामको एउटा सानो तर सम्पन्न राज्य थियो। दिनभरि तातो हावाले बालुवाका पहाडहरूलाई नयाँ आकार दिन्थ्यो भने राति चन्द्रमाको उज्यालोमा ती बालुवाका टाकुराहरू चाँदीका पहाड झैँ चम्कन्थे। टाढासम्म फैलिएको मरुभूमिबाट बेला बेलामा ऊँटको कारवाहरू मसला, रेशम र सुन बोकेर आउने जाने गर्थे। त्यसैले एलहाम्रा व्यापार, संस्कृति र ज्ञानको केन्द्र मानिन्थ्यो। तर त्यो राज्यको समृद्धिभन्दा पनि एउटा कुरा धेरै प्रसिद्ध थियो, सहाराको गहिराईमा लुकेको एउटा रहस्य, जसको बारेमा खुलेर बोल्न कसैले साहस गर्दैनथे। राजा हारुन बुद्धिमान र न्यायप्रिय शासक थिए। उनले आफ्नो जीवनभरि राज्यमा शान्ति कायम राखे, तर एउटा विषयमा उनी सधैँ मौन रहन्थे। त्यो थियो कालो पहाड। राज्यका सबै वृद्धहरू भन्थे कि सहाराको सबैभन्दा निर्जन भागमा एउटा कालो चट्टानको पहाड छ, जहाँ संसारकै पुरानो जिन हजारौँ वर्षदेखि बन्दी बनाइएको छ। त्यो जिनले धन, शक्ति र ज्ञान सबै दिन सक्थ्यो, तर बदलामा उसले मानिसको लोभ र अहङ्कारलाई बढाइदिने गर्थ्यो, जसकारण त्यो व्यक्तिको विनाश हुने गर्थ्यो। त्यसैले पुस्तौँदेखि राजपरिवारले त्यस ठाउँको खोजी गर्न कडा निषेध लगाएको थियो। राजा हारुनकी एउटी मात्र छोरी थिइन्, राजकुमारी जहारा। उनी बाल्यकालदेखि नै अरू राजकुमारीहरूभन्दा फरक स्वभावकै थिइन्। दरबारका नाचगान, भोज र गहनाभन्दा उनलाई पुराना पुस्तक, इतिहास र रहस्यमय कथाहरू मन पर्थे। महलको विशाल पुस्तकालय उनका लागि संसारकै सबैभन्दा प्रिय स्थान थियो। पुराना छालामा लेखिएका ग्रन्थहरू पल्टाउँदै गर्दा उनी प्राय समयको हेक्का नै राख्दैनथिन्। एक साँझ दरबारमा एउटा निकै वृद्ध व्यापारी आइपुग्यो। उसको अनुहार धमिलो र उडेको जस्तो, दारी सेतै भइसकेको थियो र आँखा असाध्यै गहिरा देखिन्थे उनका। उसले राजाको अगाडि एउटा पुरानो छालामा बेरिएको वस्तु राख्यो। जब त्यो बिस्तारै खोलियो, सबैले अचम्म माने। त्यो साधारण नक्सा थिएन। छालामा सुनौलो मसीले बनाएका चिन्हहरू, तारामण्डलका आकृतिहरू र सहाराका अनौठा बाटाहरू कोरिएका थिए। सबभन्दा बीचमा कालो गोलो चिन्ह थियो, जसको वरिपरि प्राचीन भाषामा केही लेखिएको थियो। व्यापारीले बिस्तारै भन्यो, महाराज, यो नक्सा मेरो पुर्खाले ज्यान दिएर जोगाएको थियो। यसले कालो पहाडको बाटो देखाउँछ, तर यसलाई खोज्ने अधिकांश मानिस कहिले फर्किएनन्। दरबारभरि सन्नाटा छायो। राजा हारुनको अनुहार एकाएक गम्भीर बन्यो। उनले नक्सालाई लामो समयसम्म हेरिरहे। त्यसपछि केही नबोली सैनिकलाई बोलाएर आदेश दिए, यसलाई बन्द कोठामा राख, कसैले पनि यसलाई छुन पाउने छैन। तर त्यो रात राजकुमारी जहारा निदाउन सकिनन्। व्यापारीका शब्दहरू उनको मनमा बारम्बार घुमिरहे। मध्यरातमा उनी चुपचाप पुस्तकालयतर्फ लागिन्। धेरै खोजेपछि उनले धुलोले ढाकिएको एउटा पुरानो ग्रन्थ भेटाइन्। त्यसको अन्तिम पानामा नक्सा भएको जस्तै चिन्ह थियो। त्यसको तल एउटा चेतावनी लेखिएको थियो, कालो पहाडको ढोका ढुङ्गाले होइन, मानिसको हृदयले बन्द गरिएको छ। लोभीले त्यो ढोका खोल्न खोजे मृत्यु पाउँछ, तर सत्य खोज्नेले आफ्नो भाग्य भेट्टाउँछ। जहाराले धेरै बेरसम्म त्यो वाक्य हेरिरहिन्। बाहिर सहाराको हावा अचानक जोडले चल्न थाल्यो। पुस्तकालयका झ्यालहरू आफै बज्न थाले। पुराना पुस्तकका पानाहरू कसैले पल्टाइरहे झैँ फटाफट हल्लिन थाले। त्यही क्षण उनलाई लाग्यो, यो कथा केवल एउटा लोककथा मात्र होइन, यसको पछाडि साँच्चै कुनै गहिरो रहस्य लुकेको छ। जब उनी त्यो किताब हेर्न पुस्तकालयमा थिइन्, त्यति नै बेला पुस्तकालय बाहिर कतैबाट ढिलो, भारी र प्रतिध्वनित हुने आवाज सुन्यो। मानौ कसैले ढुङ्गाको भुइँमा एक एक पाइला राख्दै बिस्तारै पुस्तकालयतिर आइरहेको होस्। जहारा एकछिन त्यहीँ स्थिर भइन्।
पुस्तक उनको काखमा थियो, तर उनको ध्यान ढोका बाहिर सुनिएको त्यो भारी पाइलामा अडिएको थियो। आवाज न हतारिएको थियो न रोकिएको थियो। प्रत्येक पाइला यति स्पष्ट सुनिन्थ्यो मानौ ढुङ्गाको भुइँ आफै कराइरहेको। उनले दियोको ज्वाला हातले छोपिन्। कोठाभित्र अँध्यारो जुन पहिलेदेखि थियो त्यो झन गाढा भयो। केही क्षणपछि ती पाइला पुस्तकालयको ढोका बाहिर आएर रोकिए। सास रोकिएको जस्तो सन्नाटा छायो। जहारा ढोकाको सानो चिराबाट बाहिर हेर्न खोजिन्। गल्ली खाली थियो, कसैको छाया पनि थिएन, तर भुइँमा थोरै थोरै बालुवा छरिएको थियो। त्यो बालुवा बाहिर आँगनको होइन, सहाराको गहिराइमा पाइने कालो र चम्किलो बालुवा थियो। उनी चकित भइन्। दरबारको बीचमा यस्तो बालुवा कसरी आयो? साहस गरेर उनले ढोका खोलेर बाहिर निस्किन्। गल्ली सुनसान थियो। दायाँ बायाँ कतै कोही थिएन, तर ती काला बालुवाका कणहरू एउटा दिशातिर फैलिएका थिए। उनले बिस्तारै ती कणहरूलाई पछ्याइन्। गल्ली पार गरेर अर्को कोठाको ढोकासम्म पुग्दा बालुवा अचानक हरायो। त्यहाँ पुगेर उनले भित्तामा एउटा अनौठो आकृति देखिन्। त्यस्तो आकृति उनले जीवनमा पहिले कहिले देखेकी थिएनन्। कसैले ताजा कालो धुलोले गोलाकार चिन्ह कोरेको थियो र त्यसको बीचमा आँखा जस्तो आकृति बनाएको थियो। उनी त्यो चिन्ह निहाल्दै थिइन्। अचानक पछाडिबाट एउटा शान्त स्वर सुनियो। त्यो चिन्ह धेरै वर्षपछि फेरि देखियो। जहारा झस्केर फर्किन्। उनीहरूका वृद्ध शिक्षक अब्दुल रहमान हातमा बत्ती लिएर उभिएका थिए। उनको अनुहारमा डर र चिन्ताको मिश्रित भाव थियो। उनले भित्ताको चिन्ह हेरेर लामो सास फेरे। तपाईँ यहाँ? जहाराले सोधिन्। मलाई थाहा थियो एक दिन तिमी यो पुस्तकालयमा आउनेछौ, वृद्धले बिस्तारै भने। तिम्रो आँखा सानैदेखि त्यो जिज्ञासाले भरिएको छ, मैले त्यो देखेको छु। जहाराले केही लुकाएनन्। उनले त्यो वृद्ध व्यक्तिले ल्याएको नक्सा, पुरानो पुस्तक र भित्र देखेको चित्रको सबै कुरा सुनाइन्। अब्दुल रहमान धेरै बेर मौन रहे। अन्तत उनले पुस्तक हातमा लिए। पुस्तकको आवरण छोएपछि उनको हात हल्का काँपे। यो साधारण ग्रन्थ होइन, उनले भने। यो रक्षकहरूको पुस्तक हो। धेरै पुस्ता अघि कालो पहाडको रहस्य जोगाउने मानिसहरूले यसमा आफ्ना अनुभव लेखेका थिए, तर यसको अन्तिम पाना कहिले कसैले पढ्न सकेन। किन? जहाराले जिज्ञासा हुँदै सोधिन्। वृद्धको स्वर अझ मन्द भयो, किनभने त्यसपछि उनीहरू कोही पनि जीवित फर्केनन्। त्यो उत्तरले जहाराको मनमा अनौठो चिसोपना फैलियो, तर डरभन्दा ठुलो उनको जिज्ञासा थियो। भोलिपल्ट बिहान दरबारमा अर्कै हल्ला र हलचल मचियो। रातभर बाँधेका तीनवटा उत्कृष्ट घोडा अस्तबलबाट हराएका थिए। कुनै ढोका फुटेका थिएनन्, कुनै डोरी काटिएका थिएनन्, पहरेदारहरूले केही देखेका थिएनन्, तर अस्तबलको भुइँमा फेरि उही कालो बालुवा छरिएको थियो। एउटा वृद्ध सैनिक काम्दै भनिरहेको थियो कि राति उसले टाढाबाट कसैलाई लामो कालो वस्त्र लगाएर बालुवामाथि हिँडिरहेको देखेको थियो र उसको खुट्टा जमिनमा टेकिएको थिएन। यो खबर दरबारभर फैलियो। राजा हारुनको अनुहार गम्भीर बन्यो। उनले तुरुन्तै राज्यका सबै विद्वान, सैनिक प्रमुख र ज्योतिषीहरूलाई सभामा बोलाए। जहाराले भने कसैलाई केही भनेनन्। उनी आफ्नो कोठामा फर्किन् र फेरि त्यही पुरानो पुस्तक खोलेर पढ्न थालिन्। यसपटक अर्को पानामा एउटा नयाँ वाक्य उनको आँखामा पर्यो, जहाँ लेखिएको थियो, जिन कहिले कैदबाट आफै निस्कँदैन। पहिले उसले मानिसको मनमा प्रवेश गर्छ, त्यसपछि मात्र यो संसारमा प्रवेश गर्छ। यो वाक्य पढ्ने बित्तिकै जहाराको मुटु एकाएक तीव्र गतिमा धड्किन थाल्यो। उनलाई अचानक महसुस भयो, सायद यो कथा कालो पहाडसम्म पुग्ने यात्राबाट सुरु हुँदैन। सायद यो यात्रा त धेरै अघि नै सुरु भइसकेको थियो र उनी स्वयं त्यस यात्राको एउटा हिस्सा बनिसकेकी थिइन्। जहारा लामो समयसम्म त्यही पानामा लेखिएको वाक्यलाई हेरिरहिन्। शब्दहरू सामान्य मसीले लेखिएका थिए, तर तिनको गहिराई असामान्य थियो। उनलाई लाग्यो यो कुनै साधारण चेतावनी होइन, बरु धेरै पुस्ता अघि कसैले आफ्नो अन्तिम अनुभव लेखेर छोडेको सन्देश हो। उनले सावधानीपूर्वक अर्को पाना पल्टाइन्। यसपटक त्यहाँ कुनै चित्र थिएन, कुनै कथा पनि थिएन।
केवल केही नामहरू लेखिएका थिए। प्रत्येक नामको छेउमा एउटा मिति थियो, तर सबैभन्दा अनौठो कुरा के थियो भने ती सबै मितिहरू फरक फरक शताब्दीका थिए, जबकि अन्तिम शब्द भने एउटै थियो, हरायो। जहारा एकाएक गम्भीर भइन्। त्यो पुस्तकले कालो पहाड खोज्न गएका मानिसहरूको सूची राखेको रहेछ। राजकुमार, विद्वान, व्यापारी, सैनिक, साधु, विभिन्न युगका मानिसहरू त्यस सूचीमा थिए। कसैले पनि मृत्यु भन्ने शब्द लेखेका थिएनन्। सबैको अगाडि एउटै शब्द थियो, हरायो। मानौ उनीहरू मरेका होइनन्, संसारबाट गायब भएका हुन्। उनले अन्तिम नाम पढ्न खोजिन्। त्यसको मसी अरूभन्दा नयाँ देखिन्थ्यो र नाम थियो इब्राहिम अल कासिम। मिति भने केवल 30 वर्ष अघिको थियो। जहारा झसङ्ग भइन्। उनलाई त्यो नाम कतै सुनेको जस्तो लाग्यो। केही बेर सम्झिएपछि अचानक उनलाई याद आयो, बाल्यकालमा एकपटक उनले दरबारका वृद्ध सैनिकहरूलाई एउटा बहादुर सेनापतिको कथा सुनाइरहेको सुनेकी थिइन्। भनिन्थ्यो, सेनापति इब्राहिम एउटा ठुलो अभियानमा गएका थिए र कहिल्यै फर्किएनन्। त्यतिबेला सबैले उनी डाकुहरूको आक्रमणमा मारिए होलान् भन्ने अनुमान गरेका थिए, तर यो पुस्तकले भने अर्कै कुरा बताइरहेको थियो। त्यही क्षण कोठाको झ्यालबाट बलियो हावाको झोंका आयो। पुस्तकका पानाहरू आफै फटाफट पल्टिन थाले। जहारा त्यसलाई समात्न खोज्दै थिइन्, तर एउटा पानामा आएर पुस्तक आफै रोकियो। त्यो पानामा कुनै अक्षर थिएनन्। खाली पानाको बीचमा बिस्तारै कालो रेखा देखा पर्न थाल्यो। जहारा डर र आश्चर्यले त्यो दृश्य हेरिरहिन्। केही क्षणमै ती रेखाहरू मिलेर एउटा नक्सा बन्यो। त्यो नक्सा उनले पहिले देखेको व्यापारीको त्यो नक्सा थियो, त्यो वृद्ध व्यक्ति उसले देखाएको नक्साभन्दा धेरै स्पष्ट थियो। मरुभूमिका पहाडहरू, सुकेका नदीहरू, पुरानो कारवा मार्गहरू र अन्त्यमा एउटा कालो गोलाकार चिन्ह। त्यस चिन्हको माथि एउटा शब्द आफै लेखिँदै थियो, तामानर। जहारा त्यो नामसँग अपरिचित थिइन्। भोलिपल्ट बिहानै उनी दरबारको सबैभन्दा वृद्ध इतिहासकार शेख मुस्तफालाई भेट्न पुगिन्। शेख मुस्तफा लगभग 90 वर्षका थिए। उनको जीवन पुराना अभिलेख र इतिहास पढ्दै बितेको थियो। जहारा पुगेपछि उनले सम्मानपूर्वक टाउको झुकाए। हजुर, तामानार भन्ने ठाउँ कहाँ पर्छ? जहाराले सिधै सोधिन्। त्यो प्रश्न सुन्नासाथ वृद्धको अनुहारको रङ फेरियो। उनका हातमा रहेको कलम भुइँमा खस्यो। केही समय उनी मौन बसे। त्यसपछि बिस्तारै ढोका बन्द गरे र निकै तलको स्वरमा भने, राजकुमारी, त्यो नाम तपाईँले कहाँ सुन्नुभयो? एउटा पुरानो पुस्तकमा। शेख मुस्तफाले गहिरो सास फेरे। तामानार अहिले संसारको कुनै नक्सामा छैन। धेरै सय वर्ष अघि त्यो सहाराको बीचमा रहेको एउटा समृद्ध सहर थियो। त्यहाँका मानिसहरू तारा पढ्न जान्थे, मरुभूमिको हावाको भाषा बुझ्थे र आगोबाट बनेका प्राणीहरूसँग पनि सम्झौता गर्न सक्थे। यही कुरा भनेर सबैले विश्वास गर्थे, तर एक रात पुरै सहर हरायो। हरायो? जहारा अचम्म मान्दै सोधिन्। हो, वृद्धले झ्यालतिर हेर्दै भने, कुनै युद्ध भएन, कुनै भूकम्प आएन, कुनै महामारी फैलिएन। बिहान कारवा त्यहाँ पुग्दा सहरको ठाउँमा केवल कालो बालुवा थियो। एउटा घर बाँकी थिएन, एउटा मानिस बाँकी थिएन। त्यस दिनदेखि सहाराको त्यो भागलाई अभिशप्त भूमि पनि भनिन थाल्यो। शेख मुस्तफाले केही क्षण रोकिएर जहाराको आँखामा हेरे र एउटा कुरा अझै पनि मानिसहरूले बिर्सेका छैनन्, उनले फुसफुसाउँदै भने, जुन रात तामानर हरायो त्यस रात मरुभूमिभरि एउटा विशाल कालो छाया देखिएको थियो र मानिसहरूले पहिलो पटक कालो पहाडको जिन जागेको विश्वास गरेका थिए। शेख मुस्तफाको मुखबाट ती शब्दहरू निस्किएपछि कोठाभित्र गहिरो मौनता छायो। बाहिर दरबारको आँगनमा फोहराको पानी बगिरहेको मधुर आवाज सुनिन्थ्यो, तर त्यो आवाज पनि त्यति बेला अस्वाभाविक रूपमा टाढाको जस्तो लागिरहेको थियो। जहारा केही क्षणसम्म केही बोलेनन्। उनको मनमा एउटा प्रश्न बारम्बार घुमिरहेको थियो, यदि तामानर साँच्चै संसारबाट हराएको थियो भने त्यसको नक्सा अहिले किन देखा परिरहेको थियो? शेख मुस्तफाले पुरानो कोठाको सन्दुक खोले।
सन्दुकभित्र कपडामा बेरिएका धेरै हस्तलिखित ग्रन्थहरू थिए। उनले सबैभन्दा पुरानो ग्रन्थ निकाले, जसको छालाको आवरण समयसँगै कालो भइसकेको थियो। त्यसलाई बिस्तारै खोलेर उनले एउटा चित्र देखाए। चित्रमा मरुभूमिको बीचमा अग्ला स्तम्भहरूले घेरिएको एउटा विशाल सहर थियो। सहरको बीचमा सेतो ढुङ्गाले बनेको महल र त्यसको पछाडि आकाश चुम्ने कालो पहाड उभिएको थियो। यो तामानार हो, वृद्धले बिस्तारै भने। यो चित्र हराउनु अघि बनाइएको तामानारको अन्तिम चित्र हो। जहारा चित्रमा टोलाइरहिन्। महलको मुख्य ढोकामाथि कोरिएको चिन्ह देख्ने बित्तिकै उनको शरीर सिरिङ्ग भयो। त्यो त्यही चिन्ह थियो जुन त्यो वृद्धको नक्सामा थियो, जुन पुस्तकको आवरणमा थियो र जुन उनले हरेक केही रातअघि पुस्तकालयको भित्तामा देखेकी थिइन्। उनले थरथराएको आवाजमा स्वरमा सोधिन्, यो चिन्हको अर्थ के हो? शेख मुस्तफाले केही क्षण आँखा बन्द गरे। यसलाई मोहरे नार भनिन्छ। पुरानो भाषामा यसको अर्थ हुन्छ जुन ढोका एकपटक खुल्यो भने फेरि बन्द गर्न सकिँदैन। यो सुन्नासाथ जहारा अन्यासै मौन भइन्। अब केवल एउटा पुरानो कथा जस्तो लागिरहेको थिएन यो कुराहरू। सबै कुरा एउटै दिशातर्फ इङ्गित गरिरहेको थियो। त्यसै बेला दरबार बाहिरबाट अचानक ठुलो घन्टी बज्यो। घन्टी सामान्य अवस्थामा बज्दैनथ्यो। त्यो केवल राज्यमा कुनै ठुलो विपत्ति आइपर्दा मात्र बज्ने परम्परा थियो। शेख मुस्तफा र जहारा दुवै हतारिँदै बाहिर निस्किए। दरबारको मुख्य आँगनमा सैनिकहरू, मन्त्रीहरू र नगरका मानिसहरूको भिड जम्मा भइरहेको थियो। सबैको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। मरुभूमिबाट आएको एउटा कारवा दरबारको ढोकामा रोकिएको थियो। ऊँटहरू धुलोले ढाकिएका थिए, कतिपय घुँडा टेकेर बसिरहेका थिए। कारवाका मानिसहरूको अवस्था झन् डरलाग्दो थियो। कारवा भन्नाले चाहिँ मान्छेहरू सामानहरू लिएर व्यापारको लागि हिँड्ने एउटा समूह जस्तो लाग्यो मलाई, होइन? त्यसैलाई कारवा भनिन्छ। मात्र कसैलाई जानकारी दिउँ भनेर बिचमा म बोलेँ, अब कथालाई नै अगाडि बढाउँछु। कारवाका मानिसहरूको अवस्था झन् डरलाग्दो थियो। उनीहरूका अनुहार फिक्का थिए, ओठ सुकेका थिए र आँखामा असाधारण त्रास भरिएको थियो। कारवाको मुखियाले राजाको अगाडि झुकेर काँपेको स्वरमा भन्यो, महाराज, हामीले यस्तो दृश्य जीवनमा कहिले देखेका थिएनौँ। राजा हारुन अघि सरे र उनले सोधे, के भयो? मुखियाले मरुभूमितर्फ कामेको हात देखायो। हामी 3 दिनदेखि यात्रा गरिरहेका थियौँ। हिजो साँझ सूर्य अस्ताउनै लाग्दा हामीले टाढा एउटा सहर देख्यौँ। अग्ला सेता महल, बजार, मस्जिदका गुम्बज र बत्तीहरू सबै स्पष्ट देखिन्थे। हामीले सोच्यौँ नयाँ बस्ती होला, तर जब त्यहाँ पुग्न खोज्यौँ ऊ अचानक चुप लाग्यो। राजाले गम्भीर स्वरमा भने, अगाडि भन। त्यहाँ पुग्दा त्यहाँ केही थिएन महाराज, केवल खाली बालुवा थियो। तर हामी सबैले त्यो सहर आफ्नै आँखाले देखेका थियौँ र यति भन्दा भन्दै उसको घाँटी सुक्यो। र के? हामी फर्कन लाग्दा बालुवा माथिबाट एउटा आवाज आयो। त्यो आवाज कुनै मानिसको थिएन। उसले एउटै कुरा भन्यो। कारवाका सबै मानिसहरू एकैचोटि काम्न थाले। मुखियाले आँखा बन्द गरेर ती शब्दहरू दोहोऱ्यायो, तामानार फेरि जाग्दैछ। दरबारको आँगनमा उपस्थित सयौँ मानिसहरू एकैपटक निशब्द भए। तर त्यो क्षण सबैभन्दा धेरै स्तब्ध जहारा भइन्, किनभने अघिल्लो रात उनले सपनामा ठ्याक्कै यही शब्द सुनेकी थिइन्, तामानार फेरि जाग्दैछ। त्यो वाक्य कारवाहरूको मुखियाको मुखबाट निस्किएपछि दरबारको आँगनमा उभिएका सबै मानिसहरू एक अर्काको अनुहार हेर्न थाले। कसैले केही बोल्ने साहस गरेन। केही वृद्ध व्यापारीहरूले आफ्नो छातीमा हात राखेर प्रार्थना गर्न थाले। सैनिकहरू पनि अस्वाभाविक रूपमा मौन थिए। सहारामा यात्रा गर्ने मानिसहरू भ्रम, आँधी र मृगतृष्णासँग परिचित थिए, तर एउटै सहरलाई दर्जनौँ मानिसले एउटै समयमा एउटै रूपमा देख्नु साधारण कुरो थिएन। राजा हारुनले कारवाका सबै सदस्यहरूलाई विश्रामको व्यवस्था गर्ने आदेश दिए। त्यसपछि उनले दरबारको गोप्य सभाको घन्टी बजाउन लगाए। यो सभा केवल राज्यको भविष्यसँग सम्बन्धित गम्भीर निर्णय लिनुपर्ने बेलामा मात्र बोलाइन्थ्यो।
मन्त्रीहरू, सेनापति, इतिहासकार, ज्योतिषी र धर्मगुरु एउटै गोलाकार सभाहलमा भेला भए। जहारा पनि पहिलो पटक त्यस सभामा बस्ने अनुमति पाएकी थिइन्। सभाको बीचमा सहाराको ठूलो नक्सा फैलिएको थियो। धेरै वर्षदेखि प्रयोग नभएको एउटा कालो ढुङ्गा निकालियो। त्यो ढुङ्गा राजपरिवारमा पुस्तौँदेखि सुरक्षित राखिएको थियो। शेख मुस्तफाले त्यसलाई नक्साको बीचमा राखेर सबैतिर हेर्दै भने, हामीले धेरै वर्षसम्म यो दिन नआओस् भनेर प्रार्थना गरेका थियौँ, तर सङ्केतहरू एकपछि अर्को गर्दै देखा पर्न थालेका छन्। कालो बालुवा, हराएका घोडा, रहस्यमय चिन्ह, तामानारको नाम अनि अहिले मरुभूमिमा देखिएको हराएको सहर, यी सबै एउटै घटनाका टुक्राहरू हुन्। त्यसै बेला दरबारका ज्योतिषी उठे। उनी अत्यन्त वृद्ध थिए। उनको सेतो दारी कम्मरसम्म पुगेको थियो। उनले काँपिरहेको हातले आकाशको नक्सा खोल्दै भने, 3 रातअघि मैले ताराहरूको चाल हेरेँ। मैले यस्तो योग जीवनमा कहिले देखेको थिएन। उत्तरतर्फको आगोको तारा आफ्नो स्थानबाट सरेको छ। प्राचीन ग्रन्थमा लेखिएको छ, जब त्यो तारा सर्छ, सहाराको निदाएको शक्ति फेरि जाग्छ। सभामा फेरि सन्नाटा छायो। राजा हारुनले केही बेर सबैको कुरा सुने। अन्तत उनी उठे। उनको स्वर दृढ थियो, तर आँखामा चिन्ता स्पष्ट देखिन्थ्यो। आजदेखि कसैले पनि सहाराको पश्चिमी भागतर्फ यात्रा गर्ने छैन। सबै कारवाहरू रोकिएका छन्। सीमामा अतिरिक्त सैनिकहरू पठाइनेछ र मुख्य कुरा, यो विषय दरबार बाहिर फैलिन दिनु हुँदैन। सबैले टाउको झुकाएर आदेश स्वीकार गरे। तर सभा सकिएपछि शेख मुस्तफा बिस्तारै जहाराको नजिक आए। अरू कसैले नसुन्ने गरी उनले भने, महाराजले राज्य बचाउन खोज्दै हुनुहुन्छ, तर मलाई डर छ यो रहस्य दरबारको ढोकाभित्र बसेर रोकिनेवाला छैन। तपाईँको मतलब? जहारा चकित भइन्। तिमीले जुन पुस्तक भेटेकी छेउ त्यो संयोगले तिम्रो हातमा परेको होइन। त्यो पुस्तकले आफ्नो पाठक आफै रोज्छ। धेरै शताब्दीमा एकपटक मात्र त्यो जाग्छ। जहाराले उत्तर दिन खोजिन्, तर शेख मुस्तफा त्यति बेलै त्यहाँबाट हिँडिसकेका थिए। त्यो रात उनी फेरि निदाउन सकेनन्। दरबारका सबै झ्यालहरू बन्द थिए। बाहिर पूर्णिमा लागेको थियो। चन्द्रमाको उज्यालोले महलका सेता पर्खालहरू दुध जस्तै चम्किरहेका थिए। उनी आफ्नो ढोकाको झ्यालमा उभिएर टाढाको मरुभूमितिर हेरिरहेकी थिइन्। अचानक क्षितिजमा केही चम्कियो। पहिलोपल्ट उनलाई त्यो बिजुली होला जस्तो लाग्यो, तर सहारामा त्यस मौसममा बादल नै थिएन। केही क्षणपछि त्यही प्रकाश फेरि देखा पर्यो। यसपटक त्यो प्रकाश स्थिर रह्यो। जहारा आँखा सानो पारेर हेर्न थालिन्। मरुभूमिको बीचमा जहाँ केही पनि हुनु हुँदैन थियो, त्यहाँ सयौँ बत्तीहरू बलिरहेका थिए। ती बत्तीहरू क्रमशः बढ्दै गए। त्यसपछि तिनको बीचबाट महलका गुम्बज, अग्ला स्तम्भ र विशाल पर्खालहरूको आकृति देखिन थाल्यो। त्यो कुनै मृगतृष्णा जस्तो थिएन। त्यो एउटा जीवित सहर थियो र त्यस सहरको सबैभन्दा अग्लो महलको चुचुरोमा कसैले एउटा ठुलो आगो बालिरहेको थियो। त्यो क्षण जहाराको कानमा निकै टाढाबाट एउटा स्वर आयो। त्यो स्वर हावासँगै बिस्तारै उनको कानसम्म पुग्यो। जहारा, समय सकिँदैछ। उनी झसङ्ग भइन्। त्यो आवाज स्पष्ट रूपमा उनको नाम उच्चारण गरेर बोलाइरहेको थियो, तर दरबारका अरू सबै मानिसहरू गहिरो निन्द्रामा थिए। मानौ त्यो आवाज केवल उनी एक्लैले सुन्न सक्ने गरी बोलिरहेको थियो। जहारा झ्याल अगाडि उभिएकी थिइन्। उनको सास सामान्यभन्दा छिटो चलिरहेको थियो। टाढा देखिएको सहर चन्द्रमाको उज्यालोमा झन स्पष्ट बन्दै गइरहेको थियो। अग्ला स्तम्भहरू, सुनौलो गुम्बद, चौडा सडक र महलका बुर्जहरू सबै वास्तविक देखिन्थे। केही क्षणका लागि उनलाई आफू सपनामा छु कि भन्ने पनि लाग्यो। उनले आफ्नै हात चिमोटिन्। पीडा स्पष्ट महसुस भयो। यसको अर्थ उनी जागै थिइन्। अचानक त्यो सहरको सबैभन्दा अग्लो महलको टुप्पोमा एउटा कालो आकृति देखा पर्यो। आकृति यति टाढा थियो कि अनुहार छुट्याउन सकिँदैन थियो, तर त्यसको उचाइ सामान्य मानिसभन्दा धेरै ठुलो देखिन्थ्यो। उसले बिस्तारै आफ्नो दाहिने हात उठायो। त्यही क्षण जहाराको कोठामा राखिएको पुरानो पुस्तक आफै खुल्यो।
पानाहरू तीव्र गतिमा पल्टिन थाले। कुनै हावाको झोका थिएन, तर पुस्तकभित्र मानौ अदृश्य हातले पाना पल्टाइरहेको थियो। अन्तत एउटा पानामा पुगेर सबै पाना रोकिए। मसीले लेखिएका अक्षरहरू बिस्तारै चम्किन थाले। जहारा पुस्तक नजिक पुगिन्। त्यहाँ केवल एउटा वाक्य थियो, उसले तिमीलाई देखिसकेको छ। ती शब्द पढ्ने बित्तिकै उनको शरीरभरि चिसो सिरोटो दौडियो। उनले तुरुन्तै झ्यालतिर फर्केर हेरिन्। टाढाको महलको चुचुरोमा उभिएको त्यो कालो आकृति अझै त्यहीँ थियो, तर अब एउटा कुरा फेरिएको थियो। उसको हात अब आकाशतिर उठेको थिएन, ऊ सिधै जहारातिर औँला देखाइरहेको थियो। क्षणभरपछि पुरै सहर धुवाँ जस्तै हल्लिन थाल्यो। महलहरू धमिलो भए, गुम्बजहरू बालुवामा घुल्न थाले। केही सेकेन्डमै त्यहाँ फेरि खाली मरुभूमि मात्र बाँकी रह्यो। मानौ केही क्षण अघि देखिएको दृश्य कहिल्यै अस्तित्वमै थिएन। त्यो रात जहाराले एउटा निर्णय गरिन्। अब उनी केवल पुस्तक पढेर वा अरूको कथा सुनेर बस्ने थिएनन्। अब सत्य खोज्नै पर्थ्यो। भोलिपल्ट बिहान सूर्य उदाउनु अघि नै उनी दरबारको अस्तबलमा पुगिन्। त्यहाँ उनका बाल्यकालका साथी र राजकीय सुरक्षा दलका युवा कप्तान युसुफ पहरा दिइरहेका थिए। युसुफ राजपरिवारप्रति अत्यन्त निष्ठावान थिए। उनले जहारालाई त्यहाँ देख्ने बित्तिकै अचम्म मान्दै सोधे, राजकुमारी, यति बिहान यहाँ? जहाराले केही बेर मौन बसेर वरिपरि कसैले नसुनिरहेको सुनिश्चित गरिन् र भनिन्, युसुफ, यदि म तिमीलाई एउटा प्रश्न सोधौँ भने सत्य उत्तर दिन्छौ? मेरो जीवन पनि दिन तयार छु। यदि सारा राज्यले एउटा कुरा असम्भव छ भन्छ भने पनि तिमी आफ्नै आँखाले देखेको कुरामा विश्वास गर्छौ नि? युसुफ केही क्षण चुप्प लागे। सत्य कहिलेकाहीँ सबैको विश्वासभन्दा ठुलो हुन्छ। जहाराले गहिरो सास फेरिन् र भनिन्, म तामानार जान चाहन्छु। यो सुन्नासाथ युसुफको अनुहार फिक्का भयो। राजकुमारी, यो नाम तपाईँलाई कसले भन्यो? त्यो अहिले महत्त्वपूर्ण छैन। मलाई केवल यति भन, तिमी मेरो साथ दिन्छौ कि दिँदैनौ? युसुफले धेरै बेर केही बोलेन। अन्तत उनले टाउको झुकाए। यदि तपाईँ एक्लै जानुभयो भने म आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ, त्यसैले म तपाईँको साथमा हुनेछु। उनीहरू कुरा गरिरहेको बेलामा अस्तबलको बाहिरबाट लट्ठी ठोकिएको आवाज आयो। त्यो आवाज कोही लट्ठी टेक्दै हिँडिरहेको आवाज थियो। दुवैले फर्केर त्यो आवाजतर्फ हेरे। ढोकामा एउटा वृद्ध मानिस उभिएका थिए। उनको शरीर धुलोले ढाकिएको थियो। लामो सेतो दारी कम्मरसम्म झरेको थियो। काँधमा पुरानो निलो चोगा थियो र हातमा खिया लागेको लट्ठी। जहाराले उनलाई कहिले देखेकी थिएनन्। वृद्धले उनीहरूको आँखामा हेर्दै शान्त स्वरमा भने, यदि तिमीहरू साँच्चै तामानातर्फ जाने सोच्दैछौ भने एउटा कुरा पहिले बुझ। तिमीहरूले खोज्न लागेको जिन गुफाभित्र बन्द छैन। उनी केही क्षण रोके, त्यसपछि मन्द तर स्पष्ट स्वरमा भने, ऊ त धेरै वर्ष अघि नै मुक्त भइसकेको छ। वृद्धको मुखबाट ती शब्द निस्किएपछि अस्तबलभित्रको वातावरण एकाएक भारी भयो। केही क्षण अघि मात्रै चरा चिरबिर चिरबिर चिरबिराइरहेका थिए, तर अहिले सम्पूर्ण दरबारको त्यो कुनामा अनौठो सन्नाटा छाएको थियो। युसुफले स्वाभाविक रूपमा आफ्नो कम्मरमा झुन्डिएको तरवारको मुठ समाते। उनको अनुभवले भनिरहेको थियो, यो कुनै साधारण वृद्ध होइन। जहारा केही पाइला अगाडि बढिन्। उनले वृद्धको अनुहार ध्यान दिएर हेरिन्। समयले उनको अनुहारमा गहिरो चाउरी कोरेको थियो, तर ती आँखा भने असाधारण थिए। ती आँखामा बुढ्यौलीभन्दा पनि धेरै युगहरूको थकान लुकेको जस्तो देखिन्थ्यो। तपाईँ को हुनुहुन्छ? जहाराले शान्त स्वरमा सोधिन्। वृद्धले हल्का मुस्कुराए। मानिसहरूले मलाई धेरै नामले चिने। कसैले पागल फकीर भने, कसैले मरुभूमिको साधु। तर धेरै वर्ष अघिसम्म मेरो एउटा नाम थियो, अमिन। अमिन? जहाराले त्यो नाम दोहोऱ्याइन्। वृद्धले टाउको हल्लाए। म तामानारको अन्तिम जीवित रक्षक हुँ। ती शब्द सुन्नासाथ युसुफ अनायासै दुई पाइला पछाडि हटे। उनको अनुहारमा अविश्वास स्पष्ट थियो। यो असम्भव छ, उनले भने। तामानार त सयौँ वर्ष अघि हराएको सहर हो। त्यहाँको मानिस आजसम्म कसरी बाँचेको हुन सक्छ? वृद्धले कुनै उत्तर दिएनन्। बरु उनले आफ्नो दाहिने हातको बाहुला बिस्तारै माथि सारे।
जहारा र युसुफ दुवै स्तब्ध भए। वृद्धको पाखुरामा गहिरो कालो चिन्ह थियो। त्यो साधारण दाग थिएन। त्यसले बिस्तारै धड्किरहेको मुटुको जस्तै आकार बदलिरहेको थियो। कहिले धुवाँ जस्तो फैलिन्थ्यो, कहिले फेरि एउटै चिन्हमा फर्किन्थ्यो। जहाराले त्यो चिन्हलाई तुरुन्तै चिनिन्। त्यही चिन्ह उनले पुरानो पुस्तकको आवरणमा देखेकी थिइन्। यो चिन्ह हो, वृद्धले उनको कुरा पुरा गर्दै भने, यो रक्षकहरूको मोहर हो। यदि यो मोहर शरीरमा कोरिँदैन, त्यो आत्मामा बस्छ। युसुफ अझै विश्वास गर्न सकिरहेको थिएन। यदि तपाईँ साँच्चै तामानारका हुनुहुन्छ भने त्यो सहर कहाँ छ? वृद्धले अस्तबलको खुल्ला ढोकाबाट देखेको मरुभूमितिर हेरे। त्यहाँ छ भनेर आफ्नो औँलाले त्यो मरुभूमितिर देखाए। तर त्यहाँ त केही छैन, वृद्धले फेरि जवाब दिए। किनभने तिमीहरूले बालुवा मात्र देख्छौ, तामानारलाई आँखाले होइन, समयले लुकाएको छ। उनले केही बेर मौन भएर सास फेरे। जब तामानार हरायो त्यस दिन सहर नष्ट भएको थिएन। सहरलाई संसारबाट अलग गरिएको थियो। जिनलाई रोक्न रक्षकहरूले एउटा यस्तो मन्त्र प्रयोग गरे जसले पुरै सहरलाई समयको अर्को तहमा कैद गरिदियो। बाहिरका मानिसलाई त्यहाँ केवल मरुभूमि देखिन्छ, तर निश्चित रातमा जब चन्द्रमा र ताराहरू एउटै रेखामा आउँछन्, तामानार केही क्षणको लागि फेरि देखा पर्छ। जहाराको मनमा धेरै प्रश्नहरू एकैचोटि उठे। यदि सहर सुरक्षित थियो भने अहिले किन फेरि देखा पर्न थालेको छ? यसपटक वृद्धको अनुहारमा पहिलो पटक डर देखियो। किनभने त्यो मन्त्र कमजोर हुँदैछ। उनले लट्ठी भुइँमा टेकाए र भने, 700 वर्षसम्म रक्षकहरूको वंशले त्यस मन्त्रलाई जीवित राख्यो, तर अन्तिम रक्षकहरू एक एक गर्दै मरे। अब म मात्र बाँकी छु। र उनले गहिरो सास फेरे र भने, म पनि धेरै दिन बाँच्ने छैन। अस्तबलको भित्र फेरि मौनता छायो। त्यही बेलामा बाहिरबाट तीव्र गतिमा घोडा कुदेको आवाज आयो। केही क्षणमै एउटा सैनिक हतारिँदै भित्र पस्यो। उसको अनुहार धुलोले ढाकिएको थियो, सास फुलेको थियो। राजकुमारी, उसले झुक्दै भन्यो, पश्चिमी सीमाबाट खबर आएको छ। के भयो? सैनिकले एकछिन सास सम्हाल्यो। सीमामा रहेको पुरानो किल्ला। के भयो किल्लालाई? त्यो एकै रातमा हराएको छ। जहारा र युसुफले एकैसाथ सैनिकतिर हेरे। हराएको हो? बिहान पहरा बदल्न गएका सैनिकहरूले किल्ला भएको ठाउँमा केवल समथर बालुवा भेटाए। पर्खाल छैन, ढोका छैन, सैनिकहरू छैनन्। त्यहाँ रहेका 100 भन्दा बढी मानिस सबै बेपत्ता छन्। वृद्ध अमिनले आँखा बन्द गरे। उनले कुनै आश्चर्य प्रकट गरेनन्, मानौ उनी यो खबर पहिलेदेखि नै पर्खिरहेका थिए। केही क्षणपछि उनले बिस्तारै आँखा खोलेर जहारातिर हेरे। अब समय सकियो राजकुमारी। कुन समय? पर्खने समय। उनको स्वर गम्भीर थियो। आजसम्म जिनले मानिसहरूलाई बोलाइरहेको थियो, तर आजदेखि उनी एकछिन रोकिए। उनको आवाज झन् मन्द भयो र भने, उसले शिकार गर्न सुरु गरेको छ। वृद्ध अमिनका ती शब्दहरू अस्तबलको चिसो हावामा लामो समयसम्म प्रतिध्वनित भइरहे। जहारा, युसुफ र समाचार ल्याएको सैनिक तिनैजना केही क्षणसम्म निशब्द उभिरहे। बाहिर बिहानको सूर्य बिस्तारै माथि उक्लिरहेको थियो र त्यस उज्यालोले पनि उनीहरूको मनमा फैलिएको अँध्यारोलाई हटाउन सकेन। सैनिक फर्किएपछि अमिनले अस्तबलको ढोका बिस्तारै बन्द गरे। त्यसपछि उनले काँधमा झुन्डिएको पुरानो झोला खोले। झोलाभित्र एउटा सानो काठको बाकस थियो। बाकसको सतहमा समयले धेरैचोटि आफ्नो छाप छोडिसकेको थियो। कुना काप्चा घिस्रिसकेका थिए, तर बीचमा कुँदिएको चिन्ह भने अझै स्पष्ट थियो। आगोको घेराभित्र एउटा आँखा। वृद्धले बाकस दुवै हातले समातेर निकै सम्मानको साथ जहाराको अगाडि राखे र भने, यसलाई खोल। जहाराले सावधानीपूर्वक ढक्कनी उठाइन्। भित्र एउटा साधारण जस्तो देखिने औँठी थियो। त्यो सुनको थिएन, चाँदीको पनि थिएन, कुनै कालो धातुले बनेको थियो, जसमा सासाना सुनौला रेखाहरू आफै बगिरहेका जस्ता देखिन्थे। औँठीको बीचमा हरियो ढुङ्गा जडिएको थियो, तर त्यो ढुङ्गाभित्र स्थिर रङ थिएन। कहिले गाढा हरियो, कहिले निलो, कहिले कालो, मानौ त्यसको गहिराईमा सानो आँधी कैद गरिएको। यो के हो? जहाराले बिस्तारै सोधिन्।
रक्षकहरूको औँठी। यसले के गर्छ? अमिन केही क्षण मौन रहे। यसले शक्ति दिँदैन? युसुफ अचम्म परे। त्यसो भए यसको उपयोग के हो? यसले सत्य देखाउँछ। अमिनले औँठी हातमा उठाए। जिनको सबैभन्दा ठूलो शक्ति आगो होइन, भ्रम हो। उसले मानिसहरूलाई आफूले देख्न चाहेको कुरा देखाउँछ। कतिलाई धन, कतिलाई हराएको परिवार, कतिलाई राज्य, कतिलाई अमरत्व। मानिस आफ्नै इच्छाको पछाडि लागेर आफै नष्ट हुन्छ, तर यो औँठी लगाएको मानिसले भ्रम र सत्यबीचको भिन्नता देख्न सक्छ। जहारा औँठीतिर हेरिरहिन्। तर यसको मूल्य छ, अमिनले थपे। कस्तो मूल्य? प्रत्येक पटक यसले तिमीलाई सत्य देखाउँदा तिमीले आफ्नो कुनै एउटा प्रिय सम्झनालाई गुमाउनेछौ। जहाराको निधार खुम्च्यो। सम्झना? हो, सुरुमा साना साना सम्झनाहरू हराउँछन्। बाल्यकालको कुनै दिन, कुनै गीत, कुनै अनुहार। तर धेरै प्रयोग गर्यौ भने अन्त्यमा तिमी आफू को हो भन्ने पनि तिमीले बिर्सन सक्छौ। युसुफले तुरुन्तै भने, त्यसो भए यो प्रयोग गर्नु हुँदैन? अमिन मुस्कुराए। त्यही कारणले 700 वर्षमा यो औँठी केवल 5 जनाले मात्र लगाएका थिए। जहाराले कुनै उत्तर दिइनन्। उनले औँठी बिस्तारै आफ्नो हातमा उठाइन्। त्यो चिसो हुनुपर्ने थियो, तर औँठी त आश्चर्यजनक रूपमा तातो थियो। उनले औँलामा लगाउने बित्तिकै एउटा अनौठो अनुभूति उनलाई भयो। वरिपरिको संसार केही क्षणका लागि मौन भयो। हावाको आवाज हरायो, चराहरूको चिरबिर बन्द भयो। समय नै रोकिएको जस्तो लाग्यो। त्यसपछि उनको आँखा अगाडि अस्तबलको दृश्य परिवर्तन हुन थाल्यो। जहाँ युसुफ उभिएका थिए त्यहाँ अहिले पनि युसुफ नै थिए। जहाँ अमिन उभिएका थिए त्यहाँ पनि अमिन नै थिए। तर अस्तबलको कुनामा कसैलाई नदिएको एउटा चौथो आकृति त्यहाँ उभिएको थियो। अग्लो, असाधारण रूपमा अग्लो, पुरै कालो वस्त्रले ढाकिएको। उसको अनुहार देखिँदैन थियो, तर दुईवटा राता राता आँखाहरू सिधै जहारातिर हेरिरहेका थिए। जहारा डरले एक कदम पछाडि हटिन्। त्यो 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 युसुफ चकित भए। के भयो? त्यहाँ कोही उभिएको छ? युसुफले त्यही दिशातिर हेरे। त्यहाँ त कोही छैन। अमिनको अनुहार एकाएक कठोर भयो। उसलाई देख्यौ? जहाराले काम्दै टाउको हल्लाइन्। वृद्धले आँखा बन्द गरे। ढिला भइसक्यो। को हो? अमिनले निकै मन्द स्वरमा उत्तर दिए, त्यो जिन होइन। जहारा स्तब्ध भइन् र सोधिन्, त्यसो भए? वृद्धको आवाज फेरि आयो, ऊ त जिनको दूत हो। ठिक त्यही क्षण त्यो कालो आकृति बिस्तारै त्यसले आफ्नो टाउको झुकाएर कुनै आवाज ननिकाली मुस्कुरायो। कालो आकृतिको त्यो मुस्कान मानिसको मुस्कान थिएन। त्यसमा न खुसी थियो, न रिस, न दया। त्यो यस्तो मुस्कान थियो जसले हजारौँ वर्षदेखि एउटै कुराको प्रतीक्षा गरिरहेको थियो। उसको अनुहार अझै पनि अन्धकारले ढाकिएको थियो, तर ओठ बिस्तारै फैलिँदा दुई आँखाको रातो चमक झन प्रज्वलित भयो। जहाराको शरीर एकाएक जाम भयो। उनी चिच्याउन पनि सकेनन्। औँठी लगाएको हात कामिरहेको थियो। केही क्षण अघि मात्र साधारण देखिएको अस्तबल अब अर्कै संसार जस्तो लागिरहेको थियो। भित्ताहरूमा कालो छायाहरू दौडिरहेका थिए। भुइँमा छरिएको पराल बालुवामा बदलिँदै थियो। हावामा कतैबाट आएको धुवाको गन्ध फैलिएको थियो। आँखा नझिम्काऊ, आमिन अचानक ठुलो स्वरमा चिच्याए। जहारा झस्किन्, तर उनले आफ्नो दृष्टि त्यो आकृतिबाट हटाएनन्। उसले के गरिरहेको छ? उनले डरले काँपेको स्वरमा सोधिन्। उसले तिम्रो डर नापिरहेको छ, अमिनले उत्तर दियो। यदि तिमीले अहिले आँखा बन्द गर्यौ भने उसले तिम्रो आत्माको ढोका भेट्टाउनेछ। युसुफले भने केही पनि देखेको थिएन। ऊ बारम्बार त्यही दिशातिर हेर्थे, तर खालि हावा मात्रै देख्थे। उनले आफ्नो तरवार निकालेर अगाडि तेर्साए। मैले त केही पनि देखिनँ त, उनी कराए। त्यही बेला जहाराले देखिन् कालो आकृति बिस्तारै आफ्नो पाइला अगाडि बढाउँदै थियो। उसको खुट्टा जमिनमा टेकिएको थिएन। ऊ धुवाँ जस्तै बग्दै बग्दै अगाडि सरिरहेको थियो। प्रत्येक पाइला अघि बढ्दा अस्तबलको भुइँमा कालो बालुवा फैलिँदै गइरहेको थियो। जहारा अनायासै एक कदम पछाडि हटिन्। अमिनको अनुहार कठोर भयो। होइन, पछाडि नहट। तर ढिला भइसकेको थियो। जहारा पछाडि हट्ने बित्तिकै त्यो आकृति एकाएक हरायो।
पुरै अस्तबल फेरि पहिले जस्तै सामान्य भयो। परालै पराल, भित्ताहरू ढुङ्गाकै, धुवाको गन्ध हराइसकेको थियो। केही क्षणसम्म कसैले केही बोलेन। अन्तत अमिनले गहिरो सास फेरे। उसले तिमीलाई चिनिसक्यो। त्यो वास्तवमै यहाँ थियो? जहाराले बिस्तारै सोधिन्। हो। ऊ किन आयो? अमिनले सिधा उत्तर दिएन। उनले झ्यालबाट मरुभूमितिर हेरे। किनभने जिन अब तिम्रो प्रतीक्षा गरिरहेको छ। जहारा चुप भइन्। अमिन फेरि बोले, धेरै वर्षअघि एउटा भविष्यवाणी लेखिएको थियो। त्यसमा भनिएको छ, जब तामानार फेरि देखिन थाल्छ, रक्षकहरूको रगत बोकेको एउटी युवती पूर्वबाट आउनेछ। उसको निर्णयले जिन सदाको लागि नष्ट हुनेछ वा संसार फेरि अन्धकारमा डुब्नेछ। युसुफले अचम्मले जहारातिर हेरे। रक्षकहरूको रगत? तर राजकुमारी त एलहाम्राको राजपरिवारकी हुन्। अमिनको अनुहारमा हल्का मुस्कान आयो। त्यही त कुरा हो, तिमीहरूले आफ्नो इतिहासको आधा भाग मात्रै जान्दछौ। उनले आफ्नो झोलाबाट एउटा पुरानो तामाको पदक निकाले। पदकको एकातिर एलहाम्रा राज्यको राजचिन्ह थियो, अर्कोतिर तामानारको चिन्ह। जहारा स्तब्ध भइन्। यो कसरी सम्भव छ? अमिनले बिस्तारै भने, किनभने तिम्रा पुर्खाहरू एलहाम्राका राजा बन्नुभन्दा धेरै पहिले। उनले केही क्षण रोके र भने, उनीहरू तामानारका अन्तिम राज परिवार थिए। जहारालाई लाग्यो मानौ खुट्टामुनिको जमिन नै हरायो। उनले आफ्नो बुबालाई जीवनभरि सत्यवादी र न्यायप्रेमी राजा मानेकी थिइन्, तर यदि अमिनको कुरा सत्य हो भने राजपरिवारले सयौँ वर्षदेखि एउटा यस्तो रहस्य लुकाइरहेको थियो जसले सम्पूर्ण राज्यको इतिहास नै बदल्न सक्थ्यो। जहाराको मनभित्र एकैचोटि सयौँ प्रश्नहरू उठे। उनले आफ्नो बाल्यकाल सम्झिन खोजिन्। राजदरबारका गल्लीहरू, आफ्नो आमा सलिमाको काख, बुबाले सुनाएका कथाहरू, पुस्तकालयमा बिताएका अनगिन्ती साँझहरू, सबै सम्झनाहरू एकपछि अर्को गर्दै आँखा अगाडि आइरहेका थिए। तर ती सबै सम्झनाभित्र कहिल्यै तामानारको नाम आएको थिएन। यदि अमिनको कुरा सत्य थियो भने उनका आफ्नै पिता किन यति ठुलो सत्य लुकाइरहेका थिए? यो असम्भव छ, उनले बिस्तारै भनिन्। मेरो बुबाले मलाई कहिले झुट बोल्नु भएको छैन। अमिनले उनको आँखामा हेरे। कहिलेकाहीँ मानिस झुट बोल्दैन राजकुमारी, उसले केवल सत्य लुकाउँछ र धेरैजसो राजाहरूले आफ्ना सन्तानलाई जोगाउन त्यसै गर्छन्। युसुफ अझै पनि स्तब्ध थिए। उनले तामाको पदक हातमा लिए। पदक निकै पुरानो थियो। त्यसको किनार घिस्रिसकेको थियो, तर बीचमा कुदिएका दुईवटा चिन्ह स्पष्ट देखिन्थे। एउटा एलहाम्राको शाही बाज, अर्को आगोको घेराभित्र रहेको आँखा। यो पदक नक्कली पनि त हुनसक्छ, युसुफले सावधानीपूर्वक भने। अमिन मुस्कुराए। हो, त्यसैले तिमीहरूलाई एउटा कुरा देखाउनुपर्छ। वृद्धले आफ्नो लट्ठी उठाएर अस्तबलको भुइँमा 3 पटक ठोकाए। ठक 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 ठक। तेस्रो चोटसँगै भुइँको बीचमा रहेको एउटा पुरानो ढुङ्गा हल्का हल्लियो। त्यसको किनाराबाट धुलो झऱ्यो। युसुफ छक्क परे। उनले जीवनभर त्यो अस्तबलमा पहरा दिएका थिए, तर त्यहाँ कुनै गोप्य ढोका छ भन्ने उनलाई कहिल्यै थाहा थिएन। अमिन घोडा टेकेर ढुङ्गाको बीचमा औँला राखे र उनले कुनै अपरिचित भाषामा केही शब्द उच्चारण गरे। क्षणभरमै ढुङ्गा बिस्तारै सर्दै गयो। तलबाट चिसो हावा माथि आयो। त्यो एउटा अँध्यारो सुरुङ थियो। जहारा र युसुफले एकअर्काको अनुहार हेरे। यो सुरुङ कहाँ जान्छ? जहाराले सोधिन्। त्यो ठाउँमा जहाँ तिम्रो राजवंशको वास्तविक इतिहास सुतिरहेको छ। अमिनले एउटा मसाल बालेर सुरुङतिर पाइला बढाए। जहारा र युसुफ पनि उनको पछि पछि लागे। ढुङ्गाको भर्याङ निकै पुरानो थियो। कतिपय सिँढी चर्किएका थिए। भित्तामा झुन्डिएका माकुराका जाला सयौँ वर्षदेखि कसैले नछोएको जस्तो देखिन्थे। तल झर्दै जाँदा हावा चिसिँदै गयो। माथिको उज्यालो बिस्तारै हरायो। धेरै तल पुगेपछि एउटा विशाल भूमिगत कक्ष देखा पर्यो। जहारा त्यहाँ पुगेको पहिलो क्षणमै स्तब्ध भइन्। कोठाको बीचमा 8वटा विशाल ढुङ्गाका स्तम्भ उभिएका थिए। प्रत्येक स्तम्भमा पुरानो भाषाका अक्षर कुँदिएका थिए। भित्ताभरि चित्रहरू थिए। मरुभूमि, कालो पहाड, आगोका प्राणी, घोडामा सवार योद्धाहरू र एउटा भव्य सहर। त्यो सहर तामानर नै थियो। तर जाराको दृष्टि एउटा चित्रमा गएर रोकियो। चित्रमा एउटी रानीले आफ्नो काखमा सानो शिशु बोकेकी थिइन्। उनको छेउमा एउटा राजा तरबार समातेर उभिएका थिए। चित्र मुनि पुरानो भाषामा केही लेखिएको थियो। अमिन बिस्तारै त्यस चित्रको अगाडि पुगे र भने, यो तामानरका अन्तिम राजा अजार हुन्। उनले राजातर्फ औँला देखाउँदै भने। त्यसपछि उनले रानीतर्फ औँला सारे र यो रानी नुरा। जहारा चित्रलाई ध्यान दिएर हेरिरहेकी थिइन्। अचानक उनको मुटु एकछिन रोकिए जस्तो भयो। रानीको त्यो अनुहार उनको आफ्नै आमासँग अचम्म रूपमा मिल्थ्यो। त्यति मात्र होइन, रानीको काखमा रहेको शिशु घाँटीमा झुन्डिएको सानो निलो ताबिज पनि जाराले तुरुन्तै चिनिन्। त्यति बेलामा अन्यासै उनको हात आफ्नो घाँटीमा गयो। त्यहाँ उनी जन्मेदेखि लगाइरहेको ठ्याक्कै त्यही ताबिज झुन्डिएको थियो। अमिनले शान्त स्वरमा भने, अब तिमीले बुझ्न थाल्यौ राजकुमारी, यो केवल एउटा लोककथा होइन, यो तिम्रो आफ्नै परिवारको कथा हो। जहारा केही क्षणसम्म निशब्द उभिरहिन्। उनको हातमा अन्यासै घाँटीमा झुन्डिएको निलो ताबिजमा पुगे। बाल्यकालदेखि नै उनले त्यो ताबिज कहिले खोलेकी थिइन्। उनकी आमाले सधैँ एउटै कुरा मात्रै भन्नुहुन्थ्यो, यो ताबिज यसले तिम्रो रक्षा गर्नेछ, यो तिम्रो चिनो हो, यसलाई कहिल्यै शरीरबाट अलग नगर। तर त्यसको वास्तविक कारण कसैले कहिले बताएका थिएनन्। उनले बिस्तारै ताबिज निकालेर चित्रको नजिक लगिन्। चित्रमा रानी नुराको काखमा रहेको शिशुले लगाएको ताबिज र उनको हातमा रहेको ताबिज बीच कुनै फरक थिएन। एउटै आकार, एउटै निलो ढुङ्गा, एउटै सुनौलो घेरा, यहाँसम्म कि छेउमा कुदिएको सानो चन्द्राकार चिन्ह पनि उस्तै थियो। यो कसरी सम्भव छ? उनको स्वर थरथराइरहेको थियो। अमिनले केही उत्तर दिएनन्। उनी कक्षको अर्को छेउमा गए। त्यहाँ कालो ढुङ्गाले बनेको एउटा चौडा वेदी थियो। वेदीमाथि बाक्लो धुलो जमेको थियो। उनले हातले धुलो पुछे। त्यसको बीचमा एउटा गोलो खाल्टो थियो। त्यो खाल्टोको आकार जाराको ताबिजसँग ठ्याक्क मिल्थ्यो। यसलाई यहाँ राख, अमिनले भने। युसुफ तुरुन्तै अगाडि बढे। रोकिनुहोस्, हामीलाई थाहा छैन यसपछि के हुन सक्छ। अमिनले शान्त स्वरमा उत्तर दिए, यदि आज यो रहस्य नखुल्यो भने केही दिनपछि जिन आफै यहाँ आइपुग्नेछ। त्यसपछि यो ढोका खोल्ने अधिकार हामीसँग रहने छैन। जारा केही क्षण दुविधामा परिन्। अन्तत उनले ताबिज घाँटीबाट निकालिन्। उनलाई अनौठो अनुभूति भयो। यो ताबिज शरीरबाट अलग गर्दा मानौ आफ्नो कुनै प्रिय कुरा छुटाउँदैछिन्। उनले बिस्तारै ताबिज वेदीको बीचमा रहेको त्यो गोलो खाल्टोमा राखिन्। क्षणभर केही भएन। त्यसपछि पुरै भूमिगत कक्ष हल्का कम्पन्न गरी हल्लिन थाल्यो। स्तम्भहरूबाट धुलो खस्न थाले। भित्तामा कुदिएका अक्षरहरू निलो प्रकाशले चम्किन थाले। युसुफले तरवार निकालेर वरिपरि हेरे र कराए, भूकम्प, भूकम्प! अमिनले टाउको हल्लाएर भने, होइन। वेदीको बीचबाट गहिरो गर्जन जस्तो आवाज आयो। ढुङ्गाको सतह बिस्तारै दुई भागमा चिरिन थाले र भित्रबाट चिसो हावा होइन, पुरानो सुगन्ध निस्कियो। चन्दन, गुलाब र वर्षौंदेखि बन्द रहेको दरबारको गन्ध। केही क्षणपछि ढुङ्गा पूर्ण रूपमा खुल्यो। त्यसभित्र एउटा लामो साँघुरो सन्दुक थियो। सन्दुक कालो काठको बनेको थियो र त्यसमा सुनौलो धातुले अनौठो आकृतिहरू कुँदिएका थिए। अमिनको आँखामा हल्का आँसु देखा पर्यो। 700 वर्ष, उनले बिस्तारै भने, 700 वर्षपछि यो फेरि खुल्दैछ। जारा घुँडा टेकेर त्यो सन्दुकलाई खोल्न थालिन्। भित्र एउटा मुकुट, एउटा सानो तरबार र छालाले बेरेको एउटा बाक्लो पुस्तक थियो। तर सबैभन्दा माथि एउटा चिठी राखिएको थियो। त्यो चिठीको कागज अरूभन्दा नयाँ देखिन्थ्यो, मानौ सयौँ वर्ष पुरानो होइन, केही वर्ष अघि मात्र लेखिएको। जारा छक्क परिन्, यो कसले लेखेको? अमिनको अनुहार अचानक गम्भीर बन्यो। त्यो सम्भव छैन। किन? किनभने यो कक्ष 700 वर्षदेखि बन्द थियो। जारा बिस्तारै चिठी खोलेर पढ्न थालिन्। पहिलो हरफ पढ्ने बित्तिकै उनको अनुहारको रङ फेरियो। चिठीको सुरुमै लेखिएको थियो, मेरी छोरी जारा, यदि तिमीले यो पत्र पढिरहेकी छौ भने यसको अर्थ मैले तिमीलाई सबै सत्य भन्न सकिनँ। जहारा स्तब्ध भइन्। त्यो पत्र उनको आफ्नै पिता राजा हारुनको हस्ताक्षरमा लेखिएको थियो। जहाराको हात काम्न थाल्यो। उनको सास असामान्य रूपमा गहिरो भयो। केही क्षण अघि मात्र 700 वर्षदेखि बन्द रहेको भनिएको सन्दुकबाट अहिले उनका आफ्नै पिताले लेखेको पत्र निस्किएको थियो। यो कसरी सम्भव थियो? मनले त्यसलाई स्वीकार गर्न मानेन, तर आँखाले देखिरहेको दृश्यलाई अस्वीकार गर्ने कुनै आधार पनि थिएन। युसुफ पनि स्तब्ध भएर उभिएका थिए। उनले राजा हारुनको हस्ताक्षर धेरै पटक देखेका थिए। दरबारका आदेश पत्रदेखि सन्धि पत्रसम्म सबैमा उही अक्षर, उही शैली, उही अन्तिम घुमाउरो रेखा हुन्थ्यो। उनले बिस्तारै भने, यो महाराजकै हस्ताक्षर हो। जहारा धेरै बेरसम्म पत्रको पहिलो हरफमै अड्किरहन्। अन्तत उनले आफूलाई सम्हालिन् र पढ्न थालिन्। मेरी छोरी जहारा, यदि तिमीले यो पत्र पढिरहेकी छौ भने यसको अर्थ मैले तिमीलाई सबै सत्य भन्न सकिनँ। त्यसका लागि तिमीले मलाई घृणा पनि गर्न सक्छौ, तर एउटा बाबुको रूपमा मसँग अर्को कुनै बाटो थिएन। मैले तिमीलाई झुट बोलेको होइन, मैले तिमीलाई बचाएको हुँ। तिमी जन्मिएको रात एलहाम्राको आकाश रातो भएको थियो। त्यो सामान्य रात थिएन। त्यस रात तामानारको मोहर पहिलो पटक कमजोर भएको सङ्केत देखिएको थियो। त्यही कारणले अमिन तिमीलाई हेर्न दरबारमा आएका थिए। तिमीले उनलाई अहिले मात्र भेट्यौ, तर उनले तिमीलाई जन्मेदेखि नै चिन्छन्। जहारा बिस्तारै अमिनतिर फर्किन्। वृद्धले केही बोलेनन्, उनले केवल आँखा झुकाए। अब जहाराले बुझिहालिन् कि यो अमिनसँगको उनको पहिलो भेट थिएन। अमिन उनको जीवनभर टाढाबाट उनको रक्षा गर्दै आइरहेका रहेछन्। पत्रमा अर्को वाक्य पनि लेखिएको थियो, यदि तिमीले यो पत्र पढ्ने अवस्थामा आयो भने यसको अर्थ जिनको पहिलो दूत तिम्रो सामुन्ने प्रकट भइसकेको छ, त्यसपछि फर्किने बाटो हुँदैन। जहाराको शरीर फेरि सिरिङ्ग भयो। उनले अस्तबलमा देखेको कालो आकृति सम्झिन्। पत्रमा लेखिएको प्रत्येक कुरा सत्य साबित भइरहेको थियो, तर त्यसपछि आएको हरफले भने उनको संसार नै उल्टाइदियो। तिमी मेरी छोरी हौ, तर तिम्रो जन्म एल हाम्रामा भएको होइन, तिमी तामानारमा जन्मिएकी हौ। पत्र जहाराको हातबाट लगभग खस्नै लाग्यो। यो असम्भव छ। उनको ओठबाट बिस्तारै शब्दहरू निस्कियो। अमिनको अनुहार दुःखले भरिएको थियो। हो, यो सत्य हो, तर म त यहाँ जन्मिएको, यहाँ हुर्किएको। यो तिमीलाई विश्वास गराइएको कथा हो, अमिनले मन्द स्वरमा भने। जहाराको आँखामा आँसु भरिन थाले। त्यसो भए मेरी आमा? तिम्री आमा रानी सलिमा तिम्री वास्तविक आमा नै हुन्। अनि बुबा? राजा हारुन पनि तिम्रा वास्तविक पिता नै हुन्। त्यसो भए तामानार? अमिन केही क्षण मौन रहे। त्यसपछि उनले सन्दुकभित्रको रहेको पुरानो पुस्तक उठाए। त्यसको पहिलो पाना खोले। त्यहाँ एउटा चित्र थियो। रानी सलिमा आफ्नो काखमा नवजात शिशु बोकेर रोइरहेकी थिइन्। उनको छेउमा राजा हारुन तरबार समातेर उभिएका थिए र उनीहरूको पछाडि पुरै तामानार आगोले जलिरहेको थियो। आकाश कालो धुवाँले भरिएको थियो। टाढा कालो पहाडको चुचुरोमा एउटा विशाल छाया उभिएको थियो। अमिनले चित्रमाथि औँला राखे। त्यो रात जिन्नले तामानारलाई नष्ट गर्न सकेन। उनको स्वर बिस्तारै भारी हुँदै गयो, किनभने अन्तिम क्षणमा तिम्रो बुबाले एउटा निर्णय गरे। कस्तो निर्णय? उनले पुरा सहर बचाउन सकेनन्। अमिनले जहारातिर हेरे, तर उनले तिमीलाई बचाए। जहारा निशब्द भइन्। अमिनले कथा अगाडि बढाए। तिमी जन्मिएको केही घन्टामै राजा हारुनले तिमीलाई काखमा बोकेर एउटा गोप्य सुरुङ हुँदै तामानारबाट बाहिर निस्के। त्यस रात उनले आफ्नो राज्य गुमाए, आफ्ना हजारौँ मानिस गुमाए, आफ्ना साथीहरू गुमाए, तर उनले एउटा कुरा बचाए, तामानारको अन्तिम उत्तराधिकारी। त्यो सुन्नासाथ जहाराको मनमा बाल्यकालको एउटा धमिलो सम्झना झल्कियो। आगो, धुवाँ, कसैले उनलाई काखमा बोकेर दौडिरहेको र धेरै टाढाबाट एउटी महिला रोएको आवाज। उनले टाउको समातिन्। मलाई केही याद आउँदैछ। अमिनले तुरुन्तै अघि बढेर उनको काँध समाते। होइन, जबरजस्ती सम्झन खोज्ने प्रयास नगर। किन? किनभने ती सम्झनाहरू जिनले बन्द गरेर राखेको छ। यदि तिमीले अहिले नै सबै सम्झ्यौ भने।
अमिनको स्वर एकाएक गम्भीर भयो। जिनले पनि थाहा पाउनेछ कि तामनारकी वास्तविक रानी जागिसकेकी छ। जहाराले दुवै हातले आफ्नो टाउको समातिन्। धमिलो सम्झनाहरू एकपछि अर्को गर्दै चम्किन थाले। कुनै स्पष्ट थिएनन्, तर प्रत्येक झिल्कोले उनको मुटु झन भारी बनाइरहेको थियो। आगोको गन्ध, ढुङ्गा भत्किएको आवाज, कसैले छिटो छिटो भनेर कराएको स्वर अनि एउटा न्यानो काग जसले उनलाई बलियोसँग अँगालो हालेर अन्धकारतर्फ दौडिरहेको थियो। उनले आँखा बन्द गरिन्। अचानक उनको कानमा एउटी महिलाको मधुर स्वर गुन्जियो, डराउनु पर्दैन मेरी छोरी। जहारा झसङ्ग भइन्। उनले तुरन्तै आँखा खोलिन्। भूमिगत कक्ष फेरि सामान्य नै थियो। अमिन र युसुफ उनको अगाडि उभिएका थिए। के भयो? युसुफले चिन्तित हुँदै सोधे। जहाराले केही क्षण केही बोलिनन्। त्यसपछि बिस्तारै भनिन्, मैले आमाको आवाज सुने। अमिनले गहिरो सास फेरे। त्यो सम्झना हो। तर मेरी आमा त अहिले दरबारमै हुनुहुन्छ। म रानी सलिमाको कुरा गरिरहेकी छैन। जहारा स्तब्ध भइन्। अमिनले पुरानो पुस्तकको अर्को पाना पल्टाए। त्यहाँ एउटी सुन्दर युवतीको चित्र थियो। उनको टाउकोमा निलो मुकुट थियो, आँखामा गहिरो करुणा थियो, घाँटीमा जहाराले लगाएको जस्तै ताबिज झुन्डिएको थियो। चित्रमुनि लेखिएको थियो, रानी नुरा, तामनारकी अन्तिम संरक्षिका। अमिनले निकै शान्त स्वरमा भने, तिमीले सुनेको आवाज तिम्रो पूर्वज रानी नुराको थियो। जहारा चित्रमा टोलाइन्। चित्रको त्यो अनुहार उनको आफ्नै अनुहारसँग अत्यन्तै मिल्दोजुल्दो थियो। त्यो समानता यति गहिरो थियो कि मानौ एउटै मानिसलाई फरक युगका पहिरनमा कोरिएको। उहाँ म जस्तै किन देखिनुहुन्छ? अमिन केही क्षण मौन रहे। किनभने तिमी उहाँकै सन्तान मात्र होइनौ। जहारा अचम्ममा परिन्। त्यसो भए तिमी उहाँको अधुरो प्रतिज्ञाको उत्तराधिकारी हौ। त्यति भन्दै अमिन वेदीको पछाडि गए। त्यहाँ ढुङ्गामा एउटा पुरानो शिलालेख कुँदिएको थियो। वृद्धले त्यसको धुलो सफा गरे। शिलालेखमा प्राचीन भाषामा केही लेखिएको थियो, तर जहाराले त्यसलाई हेर्ने बित्तिकै अचम्मको कुरा भयो। उनलाई ती अक्षरहरू अपरिचित लागेनन्, मानौ उनी जन्मदेखि नै त्यो भाषा जान्थे। उनले अन्यासै ठुलो स्वरमा पढ्न थालिन्। जब अन्धकारले फेरि ढोका ढकढकाउनेछ, रानीको रगतले अन्तिम मोहर जगाउनेछ, तर त्यो दिन आगो र प्रकाशमध्ये एउटालाई सधैँको लागि हराउनु पर्नेछ। शब्दहरू पढिसकेपछि उनी आफै चकित भइन्। मैले यो भाषा कसरी पढेँ? अमिनको अनुहारमा हल्का मुस्कान आयो, किनभने त्यो तिम्रो पुर्खाहरूको भाषा हो। युसुफ भने अझै पनि केही नबुझेर केही बुझ्छु भन्ने प्रयास गरिरहेका थिए। तर यदि राजकुमार नै अन्तिम उत्तराधिकारी हुनुहुन्छ भने जिनले उहाँलाई अहिले नै किन आक्रमण गरेको छैन? अमिनको मुस्कान हरायो। उनले निकै गम्भीर स्वरमा उत्तर दिए, किनभने जिन बुद्धिमान छ। उसले के चाहन्छ? उसलाई जहाराको मृत्यु चाहिएको छैन। अनि त्यसो भए के चाहियो त? अमिनले सिधै जहारातिर हेरे। उसलाई तिमी जीवित चाहिएको छ। जहारा एकछिन नबोली बसिन् र सोधिन्, किन? किनभने अन्तिम मोहर खोल्ने अधिकार संसारमा अब केवल एउटै व्यक्तिसँग छ। अमिनले आफ्नो कामिरहेको औँला जहारातिर सुझाए, र त्यो व्यक्ति तिमी हौ। भूमिगत कक्षमा फेरि सन्नाटा भयो। ठिक त्यही क्षण माथि दरबारबाट अचानक ठुलो विस्फोटको जस्तो आवाज आयो। पुरै भूमिगत कक्ष हल्लियो। ढुङ्गाका साना टुक्राहरू छतबाट खस्न थाले। युसुफले तरबार निकाल्दै चिच्याए, कसैले तरबारमा आक्रमण गरेको छ। अर्को क्षण माथिबाट मानिसहरूको चिच्याट, घोडाहरूको आँथिएको आवाज र धुवाको गन्ध सुरुङभित्र पस्न थाल्यो। आमिनको अनुहार एकाएक फिक्का भयो। उसले केवल एउटा वाक्य भन्यो, हामीभन्दा पहिले जिनका दूतहरू दरबार पुगिसके। भूमिगत कक्षको छत फेरि एकपटक जोडले काम्यो। ढुङ्गाका टुक्राहरू झरेर भुइँमा ठोकिन थाले। सुरुङबाट कालो धुवाँ बिस्तारै तल झर्दै थियो। माथिबाट मानिसहरूको भागदौड, घोडाहरूको चिच्याट र फलाङ आपसमा ठोकिएको आवाज लगातार सुनिन्थ्यो र ती सब आवाजहरूबीच एउटा अनौठो कुरा थियो। कुनै पनि मानिसले शत्रु आयो भनेर कराइरहेको सुनिँदैन थियो। मानिसहरू केवल चिच्याइरहेका थिए।
मानौ उनीहरूले यस्तो कुनै चिज देखेका थिए जसलाई शब्दमा बयान गर्न सकिँदैन। युसुफले आफ्नो तरवार म्यानबाट पूर्ण रूपमा निकाले। राजकुमारी, हामी तुरुन्त माथि जानुपर्छ। महाराज र महारानी खतरामा हुनुहुन्छ। जहारा पनि दौडिन खोजिन्, तर अमिनले उनको हात समाते। अहिले होइन, मेरो बुवा आमा माथि हुनुहुन्छ। मलाई थाहा छ। त्यसो भए किन रोक्नुभएको? अमिनको स्वर कठोर थियो। किनभने तिमी माथि पुग्ने बित्तिकै जिनले आफ्नो वास्तविक उद्देश्य पुरा गर्नेछ। के उद्देश्य? तिमीलाई देख्नु। जहारा रिसले भरिन्। यदि म आफ्नै परिवारलाई छोडेर यहाँ बसिरहेँ भने म रानी बन्न योग्य छैन। अमिन केही क्षण मौन रहे। त्यसपछि उनले टाउको झुकाएर भने, ठिक छ। उनले वेदीको छेउमा राखिएको सानो तरवार उठाए। त्यो साधारण हतियार जस्तो देखिन्थ्यो, तर त्यसको धारमा निलो प्रकाश बगिरहेको थियो। यो नुराको तरवार हो। युसुफले आश्चर्यले हेरिरहे। यति सानो तरवार? अमिन मुस्कुराए। यसको शक्ति लम्बाइमा होइन, सत्यमा छ। उनले तरवार जाराको हातमा दिए। जाराले तरवार समाउने बित्तिकै त्यसको त्यो निलो प्रकाश झन उज्यालो भयो। क्षणभरका लागि सम्पूर्ण भूमिगत कक्ष नै निलो प्रकाशले भरियो। भित्तामा कुदिएका सबै चित्रहरू चम्किए र चित्रहरू स्थिर रहेनन्। जहारा स्तब्ध भइन्। भित्तामा कुदिएका मानिसहरू बिस्तारै चल्न थाले। आगो बल्न थाल्यो, घोडाहरू दौडिन थाले, सैनिकहरू युद्ध गर्न थाले। पुरै भित्ता जीवित दृश्यमा बदलियो। जहारा आफ्नो अगाडि 700 वर्ष अघिको तामानारको अन्तिम दिन देखिरहेकी थिइन्। महलको आँगन आगोले भरिएको थियो। मानिसहरू भागिरहेका थिए। आकाशमा कालो बादल होइन, विशाल धुवाको आकृति उडिरहेको थियो। त्यो कुनै चरा थिएन, कुनै जनावर थिएन। त्यो यति ठुलो थियो कि त्यसको छायाले आधा सहर ढाकेको थियो। त्यसको बीचबाट दुईवटा राता जस्ता आँखा चम्किरहेका थिए। त्यो जाराको स्वर रोकियो। अमिनले बिस्तारै भने, त्यो नै जिन हो। जहारा स्तब्ध भएर हेरिरहिन्। उनले कल्पना गरेभन्दा जिन पूर्ण रूपमा फरक थियो। उसको कुनै निश्चित शरीर थिएन। कहिले धुवाँ बन्थ्यो, कहिले आगो, कहिले मानिसको आकार, कहिले पुरै आकाश। त्यसलाई एउटै रूपले वर्णन गर्न सकिँदैन थियो। भित्ताको दृश्य अझ अगाडि बढ्यो। राजा हारुन जवान देखिन्थे। उनी काखमा एउटा नवजात शिशु बोकेर महलको भित्रतिर दौडिरहेका थिए। रानी सलिमा पछाडि फर्केर बारम्बार सहरतिर हेरिरहेकी थिइन्। उनी रोइरहेकी थिइन्। त्यसै बेला कालो धुवाँबाट एउटा स्वर गुन्जियो। त्यो स्वर पुरै कक्षमा प्रतिध्वनित भयो। भागेर केही हुँदैन हारुन, तिमीले सहर बचाउन सक्दैनौ, तर यदि बच्चालाई छोडिदियौ भने म तिमीलाई जीवित जान दिनेछु। जाराको मुटु जोडले धड्कियो। भित्तामा देखिएका राजा हारुन एकछिन रोकिए। उनले काखमा रहेको बच्चातिर हेरे। त्यो बच्चा जहारा नै थिइन्। अर्को क्षण राजा हारुनले आफ्नो तरवार निकालेर आकाशतिर उठाए र उनको स्वर गर्जन झैँ गुन्जियो। म आफ्नो राज्य गुमाउन सक्छु, आफ्नो जीवन गुमाउन सक्छु, तर आफ्नी छोरी कहिले गुमाउने छैन। त्यसपछि उनले बच्चालाई अँगालो हाल्दै गोप्य सुरुङतर्फ दौडे। दृश्य त्यहीँ रोकियो। निलो प्रकाश हरायो। भित्ताहरू फेरि साधारण ढुङ्गामा बदलिए। जहारा केही क्षणसम्म केही बोल्न सकेनन्। उनको आँखाबाट आँसु बिस्तारै गालातिर बग्न थाले। अब उनले पहिलो पटक आफ्ना पिताले किन सत्य लुकाएका थिए भन्ने बुझ्न थालेकी थिइन्। उनीहरूले झुट बोलेका थिएनन्। उनीहरूले आफ्नो सम्पूर्ण जीवन छोरीलाई बचाउन खर्च गरेका थिए। जाराको आँखाबाट झरेका आँसु ढुङ्गाको चिसो भुइँमा खसे। त्यो क्षण उनी राजकुमारी थिएनन्, न त तामानारकी उत्तराधिकारी। उनी केवल एउटी छोरी थिइन् जसले पहिलो पटक आफ्नो बुबाको मौनताभित्र लुकेको पीडा देखेकी थिइन्। अमिन केही बोलेन। उनले जारालाई रोकिन दिए। कहिलेकाहीँ सत्य बुझ्न शब्दभन्दा मौनता आवश्यक हुन्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। तर माथिबाट फेरि एउटा भीषण गर्जन सुनियो। यसपटक त्यो युद्धको आवाज थिएन। पुरै दरबारको जग नै हल्लियो। सुरुङको मुखबाट धुलो र धुवाको बाक्लो मुस्लो तल झर्न थाल्यो। युसुफले अब धैर्य गुमाइसकेका थिए। बस, अब एकछिन पनि ढिला गर्नु हुँदैन। उनले मसाल उठाएर सुरुङतिर दौडे। जहारा र अमिन पनि उनको पछि पछि लागे। तिनैजना साँगुरो भर्याङ चढ्दै माथि पुगे। सुरुङको अन्तिम ढुङ्गाको ढोका भित्रबाट धकेल्ने बित्तिकै उनीहरू अस्तबलमा निस्के। तर अस्तबल पहिले जस्तो थिएन।
त्यहाँ एउटा पनि घोडा थिएन। भर्खर बाँधिएका दर्जनौँ घोडाहरू अचानक हराइसकेका थिए। डोरीहरू जमिनमै थिए, ढोकाहरू बन्द नै थिए, तर अस्तबल खाली थियो। युसुफको अनुहार अविश्वासले भरियो। यो कसरी सम्भव भयो? अमिनले भुइँतिर औँला देखाए। त्यहाँ फेरि उही कालो बालुवा छरिएको थियो, तर यसपटक बालुवा स्थिर थिएनन्। प्रत्येक कण आफै बिस्तारै एउटा दिशातिर सर्दै थिए, मानौ हजारौँ साना जीवहरू त्यहाँ घसिरहेका हुन्। जहारा तल झुकिन्। त्यही बेला एउटा बालुवाको कण उनको हातमा टाँसियो। क्षणभरमै उनको आँखा अगाडि अर्को दृश्य चम्कियो। दरबारको मुख्य आँगन, सैनिकहरू र कालो वस्त्र लगाएका मानिसहरूको लामो पङ्क्ति। ती मानिसहरू चुपचाप उभिएका थिए। उनीहरूको अनुहार देखिँदैन थियो। प्रत्येकको अनुहारमा सेतो माटोको मुखुन्डो थियो। मुखुन्डोमा केवल दुईवटा खाली आँखा थिए। अचानक ती सबैले एकैपटक टाउको उठाए र एकैसाथ जहारातिर फर्किए। दृश्य हरायो। जहारा झसङ्ग भइन्। मैले केही देखेँ? अमिनले तुरुन्तै सोधे। के? जहाराले देखेको सबै कुरा सुनाइन्। वृद्धको अनुहार एकाएक फिक्का भयो। सेतो मुकुन्डो, उनले बिस्तारै भने, त्यो जिन्नका दूतहरू होइनन्। अनि त्यसो भए त्यो त अझै खतरनाक कुरा हो। को हुन् उनीहरू? युसुफले सोधे। अमिनको स्वर निकै मन्द भयो। उनीहरूलाई मौन रक्षक भनिन्छ। रक्षक? धेरै वर्षअघि तामनारका सबैभन्दा बहादुर योद्धाहरूले जिनलाई रोक्न आफ्नै आत्मा बलिदान दिएका थिए। त्यसपछि उनीहरू मरेनन्। के भए? उनीहरू आत्मा त भए, तर तिनीहरूलाई जुन आत्मा थियो उनीहरूको इच्छा भने खोसियो। आजसम्म उनीहरू जिनको आदेश मात्रै मान्छन्। अहिले उनीहरूको आफ्नो केही इच्छा नै छैन। जहारा स्तब्ध भइन्। त्यसो भए तामनारका आफ्नै रक्षकहरू अहिले जिनको पक्षमा छन्? हो। अनि उनीहरूलाई बचाउन सकिँदैन? हामीले निकै दुखी हुँदै टाउको हल्लाए। 700 वर्षदेखि मैले त्यो उपाय खोजेँ, भेटाउनु भयो कि भेटाउनु भएन? एउटै मात्र उपाय छ। के होला त्यो? अमिनले जहाराको हातमा रहेको नुराको तरबार हेरे। उनीहरूलाई मुक्त गर्न सकिन्छ, तर त्यसका लागि। उनको स्वर भारी भयो। तिमीले आफ्नै पुर्खाहरूको शरीरमा तरबार चलाउनु पर्नेछ। जहारा मौन भइन्। त्यो निर्णय युद्धभन्दा पनि कठिन थियो। ठिक त्यही बेला अस्तबल बाहिरबाट बिस्तारै पैतालाको आवाज आयो, टक टक टक। तिनैजनाले एकैसाथ ढोकातिर हेरे। कसैले पनि बोलिरहेका थिएनन्, तर पैतालाको आवाज नजिकिँदै थियो। युसुफले तरबार कसेर समाते। अमिनले मसाल निभाइदिए। पुरै अस्तबल अँध्यारोमा डुब्यो। ढोका मुनिबाट बाहिरको हल्का उज्यालो मात्र देखिन्थ्यो। त्यही उज्यालोमा एउटा छाया आएर रोकियो। त्यसपछि ढोकामा कसैले 3 पटक बिस्तारै ढकढकायो, टक टक टक, र बाहिरबाट एउटा परिचित स्वर सुनियो, जहारा। जहारा स्तब्ध भइन्। त्यो आवाज उनको बुबा राजा हारुनकै थियो, तर अमिनको अनुहार भयले सेतो भइसकेको थियो। उसले फुसफुसाउँदै भन्यो, ढोका नखोल। किन? अमिनको आँखा पहिलो पटक त्यो आँखामा वास्तविक त्रास देखिन्थ्यो। किनभने उनले काँपेको स्वरमा भने, महाराजले दरबारभित्र हुनुहुँदैन। जहारा ढोकातिर टोलाइरहन्। बाहिरबाट फेरि त्यही स्वर आयो, जहारा, ढोका खोल छोरी। त्यो स्वरमा उनी सानैदेखि हुर्किएकी थिइन्। त्यही माया, त्यही शान्ति, त्यही अपनत्व। यदि अमिन त्यहाँ नभएका भए उनले कुनै सोचविचार नगरी ढोका खोलिसकेकी हुन्थिन्। युसुफ पनि अन्यलमा परे। यो साँच्चै महाराजको आवाज हो? अमिनले टाउको हल्लाए। आवाज हो। त्यसो भए? तर आवाज र मानिस एउटै कुरा होइनन्। बाहिर फेरि ठक ठक गरेर आवाज आयो, योभन्दा पहिलेभन्दा ठुलो र जोडले। जहारा, बाहिरबाट फेरि आवाज आयो, मलाई थाहा छ तिमी भित्र छौ, ढिला नगर। जहाराको मुटु बेसरी धड्किन थाल्यो। उनलाई आफ्नो बुबाको अनुहारको सम्झना आयो। उनी झुट बोल्ने मानिस थिएन, तर अमिनले अस्तबलको सानो झ्यालतिर आँखा औँलाए। यदि विश्वास लाग्दैन भने ढोका नखोली बाहिर हेर। युसुफ सावधानीपूर्वक झ्यालको साँग्रो प्वालसम्म पुगे र उनले बिस्तारै बाहिर हेरे। 1 सेकेन्ड, 2 सेकेन्ड, अचानक दुई पाइला पछाडि हटे। उनको अनुहारको रङ उडिसकेको थियो। त्यो के देख्यौ? जहाराले हतारिँदै सोधिन्। युसुफले केही क्षण बोल्न सकेनन्। बाहिर महाराज उभिनु भएको छ। जहाराले राहतको सास फेर्न लागेकी थिइन्, तर युसुफले बाँकी कुरा भने, तर उहाँको पछाडि कुनै छाया छैन। अस्तबल फेरि मौन भयो। अमीनले बिस्तारै आँखा बन्द गरे र भने, मलाई यही कुराको डर थियो। जहाराले केही बुझिनन्। छाया नभएकोले के हुन्छ? अमीनले गम्भीर स्वरमा भने, सूर्यको उज्यालोमा उभिएको जीवित मानिसको छाया हराउन सक्दैन। त्यसो भए बाहिर उभिएको वस्तु महाराज जस्तो देखिन्छ, तर ऊ महाराज होइन। ठिक त्यही बेला बाहिरको स्वर फेरि आयो। यसपटक त्यसमा पहिले जस्तो माया थिएन। जहारा! स्वर अलि गहिरो भएको थियो। मलाई धेरै बेर पर्खाउन नदेऊ। त्यससँगै ढोका बिस्तारै चर्किन थाल्यो। कसैले बाहिरबाट धक्का दिएको थिएन, तर काठ आफै भित्रतिर बाङ्गिन थाल्यो, मानौ अदृश्य शक्तिले त्यसलाई थिचिरहेको होस्। अमीनले तुरुन्तै आफ्नो झोलाबाट सानो एउटा सिसी निकाले। त्यसभित्र सेतो धुलो जस्तो पदार्थ थियो। उनले त्यो धुलो ढोकाको वरिपरि छरिदिए। धुलो जमिनमा पर्नासाथ निलो घेरा बन्यो। त्यही क्षण बाहिरबाट डरलाग्दो गर्जन सुनियो। मानिस होइन, जनावरको पनि होइन। त्यो एउटै स्वरमा सयौँ मानिसहरू कराए जस्तो थियो। अर्को क्षण राजा हारुनको आवाज पूर्ण रूपमा हरायो। अब ढोका बाहिरबाट सुनिएको आवाज अपरिचित थियो, खरानी जस्तो सुक्खा, गहिरो र अत्यन्त पुरानो। अमीन! त्यो स्वरले वृद्धको नाम बोलायो। अमीनको अनुहार कठोर भयो। 700 वर्षपछि पनि? बाहिरको स्वर फेरि हाँस्यो। तिमी अझै जिउँदैछौ? अमीनले कुनै उत्तर दिएनन्। ढोका खोल। भित्रबाट फेरि मौनता। तिमीलाई थाहा छ म भित्र पस्न सक्छु, तर म चाहन्छु कि उसैले मलाई भित्र बोलाओस्। त्यो उसैले भन्ने शब्दसँगै जहाराको शरीर चिसो भयो। अमीनले उसको काँध समातेर दृढ स्वरमा भने, जे भए पनि तिमीले एउटा शब्द पनि बोल्ने छैनौ। किन? किनकि त्यसले तिम्रो आवाज खोजिरहेछ। मेरो आवाज? हो, आवाज। किन? हामीले बिस्तारै उत्तर दिए, तामानारको अन्तिम मोहर ढोकाको चाबीले खुल्दैन। त्यसो भए केले खुल्छ त? त्यो तमानारकी वास्तविक रानीको आवाजले मात्रै खुल्छ। बाहिर फेरि सन्नाटा छायो। केही क्षणसम्म कुनै आवाज आएन। त्यसपछि बाहिरबाट एकदमै मन्द हाँसो सुनियो र त्यो हाँसो बिस्तारै टाढिँदै गयो। पाइलाको आवाज पनि हरायो। युसुफले झ्यालबाट बाहिर हेरे। अस्तबल बाहिर कोही पनि थिएन, तर धुलोमा एउटा कुरा स्पष्ट देखिन्थ्यो। त्यहाँ मानिसका पाइला थिएनन्। त्यहाँ विशाल पन्जाका पाँचवटा गहिरा डामहरू पश्चिमतिर दरबारको मुख्य भवनतिर गइरहेको थियो। अस्तबलभित्र फेरि गहिरो मौनता छायो। बाहिरबाट आउने सबै आवाज एकाएक बन्द भइसकेका थिए। न सैनिकहरूको कराई, न घोडाहरूको हिनिनाट, न फलामको ठोकिने आवाज। यस्तो लाग्थ्यो मानौ पुरै दरबार अचानक निर्जीव बनेको होस्। युसुफले झ्यालबाट बाहिर हेरिरहे। यो मौनता राम्रो सङ्केत होइन, उनले बिस्तारै भने। अमीनले सहमति जनाउँदै टाउको हल्लाए। जिन कहिले हल्ला गरेर आक्रमण गर्दैनन्। जब ऊ पूर्ण रूपमा मौन हुन्छ, त्यसको अर्थ उसले आफ्नो पहिलो चाल जितिसकेको हुन्छ। जहाराको मनमा आफ्नो बुबा आमाको चिन्ता झन बढ्दै गयो। हामी अब पनि यहीँ बस्ने हो? होइन, अमीनले दृढ स्वरमा भने, अब हामी दरबारको मुख्य भागमा जानै पर्छ। तर केही बेर अघि त तपाईँले रोक्नु भएको थियो। किनभने त्यस बेला उसले तिमीलाई खोजिरहेको थियो। अनि अहिले? अमीनले अस्तबलको ढोकामा छरिएको सेतो धुलोतिर हेरे। अहिले उसले अर्कै कुरा भेट्टाइसकेको छ। के अर्को कुरा? वृद्धले उत्तर दिएनन्। उनले ढोका सावधानीपूर्वक खोले। तिनैजना बाहिर निस्के। दरबारको आँगन देख्ने बित्तिकै उनीहरूका पाइला रोकिए। त्यो दृश्य कसैले कल्पना पनि गर्न सक्दैनथ्यो। आँगनमा एउटा पनि शव थिएन, रगतको एउटा थोपा पनि थिएन। तर केही क्षणअघि त्यहाँ सयौँ सैनिक, सेवक र दरबारीहरू थिए, तर अब पुरै आँगन खाली थियो। हावाले धुलो मात्र उडाइरहेको थियो। जहारा बिस्तारै अगाडि बढिन्। भुइँमा एउटा सुनौलो मुकुट लडिरहेको थियो।
त्यो उनको बुबाका प्रधान सेनापतिको मुकुट थियो। केही पर एउटा तरवार थियो, अर्कोतिर एउटा ढाल। तर ती सबै हतियार त्यहाँ थिए, उनीहरूका मालिक भने थिएनन्। सबै कहाँ गए? जहराले फुसफुसाइन्। अमिन घुँडा टेकेर भुइँको निरीक्षण गर्न थाले। केही क्षणपछि उनले एउटा कुरा देखे। कालो बालुवामा सयौँ पाइला थिए, तर ती सबै पाइला एउटै दिशातिर गएका थिए, दरबारको सिंहासन कक्षतर्फ। उनीहरू भागेका होइनन्, अमिनले गम्भीर स्वरमा भने। त्यसो भए कहाँ गए त उनीहरू? उसले गहिरो सास फेरेर भन्यो, आफ्नै खुट्टाले हिँडेर त्यता गएका हुन्। युसुफ चकित भए। किन? किनभने जिनले उनीहरूलाई बोलाएको छ। त्यसै बेला दरबारको मुख्य भवनभित्रबाट एउटा घन्टी बज्यो। त्यो आवाजले जहराको अनुहार फिक्का भयो। यो त, युसुफले वाक्य पुरा गरे, राज्यसभाको घन्टी। एल हाम्रामा यो घन्टी एउटा नियमअनुसार मात्र बजाइन्थ्यो, राजा स्वयं सिंहासनमा बसेपछि। तिनैजनाले एकअर्काको अनुहार हेरे। राजा हारुन त्यहाँ हुनु नहुने थियो। यदि घन्टी बजेको थियो भने सिंहासनमा कोही बसिसकेको थियो। अमिनको स्वर निकै मन्द भयो। अब जे देख्छौ त्यसलाई विश्वास गर्न हतार नगर्नु। उनीहरू दरबारको लामो गल्ली हुँदै सिंहासन कक्षको ढोकासम्म पुगे। विशाल काठको ढोका आधा खुल्ला थियो। भित्रबाट सुनौलो प्रकाश आइरहेको थियो। जहरा सबैभन्दा अगाडि थिइन्। उनले ढोका बिस्तारै धकेलिन्। ढोका खुल्ने बित्तिकै उनी स्तब्ध भइन्। सिंहासन कक्ष पुरै मानिसहरूले भरिएको थियो। केही क्षण अघि हराएका सबै सैनिक, सबै मन्त्री, सबै सेवक, सबैजना त्यहाँ शान्त भएर उभिएका थिए। एकजनाले पनि केही बोलिरहेका थिएनन्। सबैका अनुहार निष्प्राण थिए, आँखा खुल्ला थिए, तर ती आँखामा जीवन थिएन। सिंहासनमा बसिरहेको व्यक्ति देख्ने बित्तिकै जहराको सास अड्कियो। त्यो राजा हारुन नै थिए। उनी शान्त मुद्रामा सिंहासनमा बसेका थिए। उनको टाउकोमा मुकुट थियो, अनुहारमा हल्का मुस्कान थियो। उनले बिस्तारै जहरातिर हेरेर अत्यन्त कोमल स्वरमा भने, आऊ छोरी। तर जहराले एउटा कुरा तुरुन्तै देखिन्। उनको बुबाको अनुहार त उही थियो, तर उनका आँखा पूर्ण रूपमा काला भइसकेका थिए। त्यहाँ सेतो भाग नै थिएन। पुरै आँखा गहिरो अन्त्यहीन अन्धकारमा बदलिएको थियो। सिंहासन कक्षमा यति गहिरो मौनता थियो कि जहरालाई आफ्नै मुटुको धड्कन सुन्न सकिरहेकी थिए। विशाल स्तम्भहरूमा झुन्डिएका सुनका दीपकहरू बलिरहेका थिए, तर तिनको ज्योति पहेँलो थिएन। प्रत्येक दीपकबाट निलो कालो ज्वाला निस्किरहेको थियो, जसले सम्पूर्ण कक्षलाई अनौठो उज्यालोले ढाकेको थियो। जहरा एकपटक सिंहासनतिर हेरिरहेकी थिइन्। अनुहार, हावभाव, स्वर सबै उनको बुबा जस्तै थियो, तर ती आँखामा कुनै जीवन थिएन। राजा हारुन जस्तै देखिने त्यो व्यक्तिले फेरि मुस्कुराउँदै हात फैलायो। किन डराएकी छेउ जहरा? म तिम्रो बुबा हुँ। जहराको आँखामा आँसु भरिए। एक क्षणका लागि उनको मनले त्यो कुरा विश्वास गर्न खोज्यो, तर अमिनको आवाज उनको कानमा गुन्जियो, उसको आँखामा नहेर। जहरा तुरुन्तै होसमा फर्किन्। उनी बुबाको अनुहारबाट नजर हटाएर सिंहासनको तलतिर हेर्न थाले। त्यही बेला उनले एउटा कुरा देखिन्। सिंहासनको पछाडि भुइँमा एउटा रातो थोपा बिस्तारै बगिरहेको थियो। त्यो रगत थियो र त्यो सिंहासन मुनिबाट बाहिर आइरहेको थियो। जहराको शरीर सिरिङ्ग भयो। यदि सिंहासनमा बस्ने व्यक्ति उनका बुबा थिए भने त्यो रगत कसको थियो? अमिनले पनि त्यो देखे। उसको अनुहार कठोर भयो। ढिला भइसक्यो। युसुफले तरवार उठाए। महाराज, उनले ठुलो स्वरमा कराए, यदि तपाईँ साँच्चै महाराज हुनुहुन्छ भने आफ्नो दाहिने हात देखाउनुहोस्। सिंहासनमा बसेको व्यक्तिको मुस्कान केही क्षण रोकियो। किन? किनभने महाराजको दाहिने हातमा बाल्यकालको घाउको दाग छ। केही सेकेन्डसम्म मौनता छायो। त्यसपछि सिंहासनमा बसेको व्यक्तिले बिस्तारै दाहिने हात उठायो। त्यो हातमा कुनै दाग थिएन। युसुफको अनुहारको रङ उड्यो। तिमी महाराज होइनौ। त्यो सुन्न साथ कक्षको हावामा एकाएक चिसोपना भयो। सिंहासनमा बसेको व्यक्तिले बिस्तारै टाउको तल झुकायो र केही क्षणपछि उसले हाँस्न थाल्यो। सुरुमा त्यो हाँसो सामान्य थियो, तर पछि त्यो हाँसो गहिरो बन्दै गयो। त्यो एउटै मानिसको हाँसो थिएन, त्यसमा सयौँ स्वर मिसिएका थिए। बच्चाको, बुढाको, महिलाको, सैनिकको, मानौ हजारौँ आत्माहरू एकैचोटि हाँसिरहेका छन्। अचानक राजा हारुनको अनुहार बिस्तारै पग्लिन थाल्यो। छाला धुवामा बदलियो, आँखा आगोमा र मुकुटमा खरानीमा। केही क्षणमै सिंहासनमा एउटा अग्लो कालो आकृति बसेको थियो। उसको शरीर धुवाले बनेको थियो। कुनै निश्चित रूप थिएन, केवल दुईवटा राता जस्ता आँखा र गहिरो मुस्कान। अमिन बिस्तारै आफ्नो घुँडामा आए, घुँडा टेके। उनको अनुहारमा पहिलो पटक निराशा देखियो। 700 वर्ष, उनले फुसफुसाए। अन्तत तिमी आफै आयो। कालो आकृतिले अमिनतिर हेरेर मुस्कुरायो र भन्यो, रक्षक। उसको स्वर दरबारका सबै भित्ताबाट एकैपटक गुन्जियो। तिमीले राम्रो काम गर्यौ। अमिन मौन रहे। तिमीले जसलाई लुकाएर राख्यौ। उसको रातो दृष्टि जहारातिर थियो। उनी अन्तत आफ्नै खुट्टाले मेरो अगाडि आइपुगिन्। जहाराले नुराको तरवार बलियोसँग समातिन् र भनिन्, म तिमीसँग डराउँदिनँ। त्यो जिन फेरि हाँस्यो। डर? मलाई तिम्रो डर चाहिएको छैन जहारा, मलाई तिम्रो निर्णय चाहिएको छ। कस्तो निर्णय? पुरै सिंहासन कक्ष एकाएक अन्धकारले भरियो। अर्को क्षण जहारा, युसुफ र आमिनले आफूलाई दरबारमा होइन, तामानरको बीचमा उभिएको पाए। उनीहरूको वरिपरि हजारौँ मानिस उभिएका थिए। बालबालिका, वृद्धहरू, महिलाहरू, सैनिकहरू सबैजना मौन थिए। अमिनको अनुहार भयले काम्न थाल्यो। यो भ्रम होइन। जिनको आवाज चारैतिरबाट आयो। यी तामनारका मानिसहरू हुन्, 700 वर्षदेखि समयको कैदमा बाँचेका। जहारा स्तब्ध भइन्। त्यसपछि जिनले अन्तिम कुरा भन्यो, यदि तिमीले अन्तिम मोहर खोल्यौ भने। उसले हात उठायो। हजारौँ मानिसहरूले एकैचोटि जहारातिर आशाले हेरे। यी सबै मुक्त हुनेछन्। त्यसपछि जिन्नको स्वर अचानक चिसो भयो। तर उसले अर्को हात उठायो। टाढा क्षितिजमा एलहाम्राको दरबार देखियो। पुरै राज्य, गाउँहरू, बजारहरू, मानिसहरू सबै आगोमा जल्दै थिए। तिमीले तामनार बचायो भने, उसले मन्द मुस्कानको साथ भन्यो, एलहाम्रा सधैँको लागि नष्ट हुनेछ। र यदि एलहाम्रालाई बचाउन चाहन्छौ भने, तामनारतर्फ देखाउँदा उसले भन्यो, यी हजारौँ निर्दोष आत्माहरू अर्को 700 वर्ष कैदमा रहनेछन्। पुरै संसार मानौ एउटै निर्णयमा अड्किएको थियो र त्यो निर्णय अब जहाराले मात्र गर्न सक्थिन्। जहारा निशब्द उभिन्। उनका अगाडि तामनारका हजारौँ मानिसहरू थिए। उनीहरूको अनुहारमा न रिस थियो न बिन्ती, केवल थकान थियो। 700 वर्ष लामो प्रतीक्षाको थकान। उनीहरूको आँखामा एउटा प्रश्न थियो, हामीले कहिले मुक्त पाउँछौँ? अर्कोतिर आकाशमा एलहाम्राको दृश्य देखिरहेको थियो। दरबार, बजार, मस्जिद, बगैँचा सबै आगोले घेरिएका थिए। धुवाले पुरा आकाश कालो बनाएको थियो। त्यतिकैमा युसुफ अगाडि बढे। राजकुमारी, यसको कुरा विश्वास नगर्नुहोस्। त्यो जिन्न अलिकति हाँस्यो र भन्यो, किन? किनभने म झुट बोल्छु। उसले आफ्नो हात हल्लायो। त्यही क्षण आकाश दुई भागमा विभाजित भयो। बायाँपट्टि एलहाम्रा, दायाँपट्टि तामनार। दुवै दृश्य एकैसाथ चलिरहेका थिए। एलहाम्राका मानिसहरू भागिरहेका थिए, तामनारका मानिसहरू समय रोकिएका मूर्ति जस्तै उभिएका थिए। जहारा ध्यान दिएर हेर्दै थिइन्। अचानक उनले एउटा कुरा देखिन्। तामनारका मानिसहरूको छाया देखिँदैन थियो। जिन्नले केही समय अघि राजा हारुनको रूप लिँदा पनि छाया थिएन। जहाराको मनमा एउटा कुरा चम्कियो। उनले आफ्नो हातमा रहेको रक्षकहरूको औँठीतिर हेरिन्। अमिनले भनेका थिए, यो औँठीले भ्रम र सत्य छुट्याउँछ। जहारा बिस्तारै औँठीलाई बलियोसँग समात्छिन् र क्षणभरमै औँठीको हरियो ढुङ्गा उज्यालो हुन थाल्छ। उज्यालो फैलिँदै गएर संसार फेरि बदलियो। एलहाम्राको आगो हरायो, तामनारका हजारौँ मानिसहरू पनि हराए। सबै दृश्य धुवाँ जस्तै टुक्रा टुक्रा हुन थाल्यो। अब त्यहाँ एउटै कुरा मात्र बाँकी थियो, जिन। ऊ एक्लै उभिएको थियो। उसको वरिपरि केही पनि थिएन। जहारा बिस्तारै मुस्कुराइन्। पहिलो पटक। तिमी झुट बोल्दैछौ। जिनको मुस्कान हरायो। तिमीले मलाई दुईटा बाटो देखायौ। जहारा अघि बढिन्, तर ती दुईटै बाटो नै अस्तित्वमा छैनन्। अमिनको आँखामा आश्चर्यले भरियो। जहारा अगाडि बढिन्। रक्षकहरूको औँठीले सबै देखाइदियो। एलहाम्रा जल्दैन, तामनार पनि यहाँ छैन। तिमी मलाई निर्णय गराउनु होइन, गलत निर्णय गराउन चाहन्थ्यौ। जिनको धुवाले बनेको शरीर एकछिन काम्यो। पहिलो पटक उसले कुनै उत्तर दिएन। अमिन बिस्तारै उठे। उनका आँखामा आशाको चमक फर्किएको थियो।
ठिक यही कारणले रक्षकहरूले उत्तराधिकारीको प्रतीक्षा गरेका थिए। जहारा जिनको ठिक अगाडि पुगिन्। अब मेरो पालो, सत्य देखाउने पालो। उनले नुराको तरवार सिधा जिनतर्फ उठाइन्। तरवारको धार निलो प्रकाशले दन्कियो। त्यो प्रकाशले जिनको शरीर छुँदै गर्दा उसको धुवाको केही भाग गायब भयो। जिनले पहिलो पटक पीडाले ठुलो गर्जना गर्यो। त्यो गर्जनाले आकाश नै काम्यो र भन्यो, असम्भव! 700 वर्षमा कसैले मलाई चोट पुर्याउन सकेको थिएन। जहारा शान्त स्वरमा बोलिन्, किनभने उनीहरूले तिम्रो शक्ति देखे, मैले तिम्रो कमजोरी देखेँ। जिन्नका राता आँखाहरू साँगुरा भए र त्यो के हो? जहारा दृढ भएर उत्तर दिइन्, तिमी आगो होइनौ, तिमी अन्धकार पनि होइनौ, तिमी केवल मानिसहरूको डरबाट बाँचेको एउटा झुट हौ। ती शब्दहरू सुन्न साथ नुराको तरवारबाट झन् उज्यालो भयो। आकाशमा कालो बादल चर्किन थाले। टाढा कालो पहाडबाट पहिलो पटक ठुलो गर्जन गुन्जियो, मानौ 700 वर्षदेखि सुतिरहेको कुनै प्राचीन शक्ति पनि जाग्न लागेको होस्। अमिनको अनुहार फेरि गम्भीर भयो। होइन, त्यो यो जिनको आवाज होइन। युसुफले पनि टाढातिर हेरे। कालो पहाड चुचुरो जुन थियो त्यो बिस्तारै फुट्न थालेको थियो। त्यसको भित्रबाट कुनै विशाल वस्तु बाहिर निस्किँदै थियो। अमिनको ओठ काँपे। हामीले ठुलो गल्ती गऱ्यौँ। जहारा चकित भइन्। के भयो? अमिनले कालो पहाडतिर औँलाउँदै देखाउँदै आफ्नो औँलाले भने, यो जिन अन्तिम शत्रु नै रहेनछ। कालो पहाड फेरि एकपटक जोडले काँप्यो। यसपटक केवल पहाड मात्र हल्लिएको थिएन, पुरै तामानार थर्कियो। भवनका पुराना स्तम्भहरूबाट धुलो खस्न थाले। आकाशमा काला बादलहरू गोलो घुम्न थाले। हावाले बालुवाका असङ्ख्य कणहरू उठाएर विशाल भुमरी बनायो। जहारा, युसुफ र अमिन तिनैजना कालो पहाडतिर हेरिरहेका थिए। पहाडको चुचुरोमा एउटा लामो चिरा परेको थियो र त्यो चिरा बिस्तारै ठुलो हुँदै गयो। त्यसको भित्रबाट आगो होइन, अत्यन्तै उज्यालो सेतो प्रकाश निस्कियो। जिन पनि पहिलो पटक पछाडि हट्यो। उसको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। जहाराले त्यो देखेर अचम्म मानिन् र सोधिन्, तिमी डराइरहेका छौ? जिनले कुनै उत्तर दिएन। उसले केवल त्यो कालो पहाडतिर हेरिरह्यो। अमिनले गहिरो सास फेरे। अब मैले बुझेँ। के? हामीले 700 वर्षसम्म एउटा ठुलो भुल गऱ्यौँ। कस्तो भुल? अमिनको स्वर भारी भयो। हामीले जिनलाई अन्तिम शत्रु ठान्यौँ, तर ऊ त कैदी मात्र रहेछ। जहारा र युसुफ स्तब्ध भए। कैदी? अमिनले टाउको हल्लाए। हो, कालो पहाड जेल थियो र जिन त्यो जेलको कैदी। ठिक त्यही छिन जिन क्रोधले करायो, चुप लाग अमिन। उसको आवाजले आकाश थर्कियो, तर अमिन अब रोकिएन। सत्य लुकाउने समय सकियो। उनले जहारातिर फर्केर भने, तामानारका प्राचीन ग्रन्थमा एउटा नाम थियो। त्यो नाम समयसँगै सबैले बिर्से, किनभने त्यसलाई सम्झिनु पनि निषेध थियो। जहाराले बिस्तारै सोधिन्, कुन नाम? अमिनले काँपिरहेको स्वरमा उत्तर दिए, अजराक। यो नाम उच्चारण हुने बित्तिकै आकाशमा बिजुली चम्कियो। कालो पहाडको चिरा झन ठुलो भयो। भित्रबाट विशाल सास फेरे जस्तो आवाज आयो। त्यही आवाज यति गहिरो थियो कि जमिन नै काम्न थाल्यो। जिनले धुवाले बनेको शरीर पनि त्यो जिनको शरीर कामिरहेको थियो। उसले पहिले पटक जहारातिर बिन्ती गरे जस्तै गर्यो, मोहर नतोड। किन? किनभने यदि ऊ बाहिर आयो भने तिमीहरूको संसार मात्रै होइन, मेरो अस्तित्व पनि समाप्त हुनेछ। जहारा केही बोलिनन्। हामीले बिस्तारै भने, अब बुझ्यौ, जिन मानिसहरूको शत्रु थियो, तर अजराक, उनले आँखा बन्द गरे, ऊ सम्पूर्ण जीवनको शत्रु। त्यसै बेला कालो पहाडको भित्रमा एउटा विशाल हात बाहिर आयो। त्यो हात ढुङ्गाको थिएन, मासुको पनि थिएन, मानौ पुरा रात नै आकार लिएर हात बनेको थियो। त्यसका औँलाहरूले पहाडलाई समातेर एकै झट्कामा कालो पहाडको आधा भाग भत्काइदियो। धुलोले पुरा आकाश ढाक्यो। त्यो धुलो हट्दै जाँदा एउटा विशाल आकृति बिस्तारै देखिन थाल्यो। जहारा र युसुफले आफ्नो जीवनमा यति ठुलो जीव कल्पना पनि गरेका थिएनन्। उसको टाउको मात्र पनि दरबारभन्दा ठुलो थियो। आँखा सूर्य जस्ता उजाला, सिङ पहाड जत्तिकै अग्ला र उसको शरीर वरिपरि समय नै बाङ्गिए जस्तो देखिन्थ्यो। उसले बिस्तारै आँखा खोल्यो र संसार एक क्षणका लागि पूर्ण रूपमा मौन भयो। कुनै हावा चलेन। त्यसपछि त्यो प्राचीन अस्तित्वले पहिलो पटक बोल्यो। त्यो आवाज भाषा थिएन, तर जहाराले त्यो स्पष्ट बुझिन्। कसले मलाई जगायो? अजराको प्रश्नसँगै समय नै रोकिए जस्तो भयो। हावा स्थिर भयो। बालुवाका कणहरू आकाशमा अड्किए। युसुफले सास फेर्न खोजे, तर उनको छाती भारी भयो। अमिन घुँडा टेकेर भुइँमा झुके। उनका अनुहारमा डर मात्र थिएन, गहिरो सम्मान पनि थियो। मानौ उनी कुनै शत्रु होइन, सृष्टिभन्दा पनि पुरानो शक्तिको सामु उभिएका थिए। जिन भने पछाडि हट्दै थियो। पहिलो पटक उसले भाग्न खोजिरहेको थियो। अजराकका विशाल आँखाहरू बिस्तारै संसारभरि घुमे। उसको दृष्टि जहाँ पुग्थ्यो त्यहाँको हावा लहरिन्थ्यो, ढुङ्गाहरू धुलो बन्थे, पुराना महलहरू क्षणभरमै बुढा भएर फेरि नयाँ बनाए जस्तो देखिन्थे। समय आफै उसको उपस्थितिमा अस्थिर भइरहेको थियो। अन्तत ती विशाल आँखाहरू जहारामाथि रोकिए। जहाराको हातमा रहेको नुराको तरबार निलो होइन, अब सुनौलो प्रकाशले चम्कन थाल्यो। उनको घाँटीको ताबेज आफै हावामा उठ्यो। अजराकले निकै शान्त स्वरमा भन्यो, तिम्रो अनुहार नुराको जस्तै छ। जहारा चकित भइन्। तिमीले मेरी पूर्वजलाई चिन्छौ? अजराक धेरै बेर मौन रह्यो। त्यसपछि उसले आँखाहरू बिस्तारै बन्द गर्यो। चिन्थे, किनभने म उनको शत्रु थिएन। अमिन झसङ्ग भए। के? जहारा पनि स्तब्ध भइन्। त्यसो भए तामनार नष्ट कसले गर्यो? अजराकको दृष्टि बिस्तारै जिनतिर फर्कियो। जिन पछाडि हट्दै गयो। उसको धुवाको शरीर अस्थिर हुन थाल्यो। उसले! अजराकले केवल एउटै शब्द बोल्यो। जिन अचानक गर्जियो, झुट! तिमी पनि निर्दोष होइनौ। अजराकले कुनै रिस देखाएनन्। हो, म निर्दोष छैन, तर मैले तामनारमाथि कहिले आक्रमण गरिनँ। जहारा र अमिन एकअर्काको अनुहार हेर्न थाले। 700 वर्षदेखि पुस्तौँले विश्वास गरेको इतिहास भत्किन थालेको थियो। अजराकले फेरि बोल्न थाल्यो, धेरै हजार वर्षअघि म यो संसारको रक्षक थिएँ। जिनहरू आगोको संसारबाट आए। उनीहरूलाई रोक्न मैले उनीहरूको राजा कैद गरेँ। उसले कालो पहाडतिर हेऱ्यो। त्यही कैदखाना पछि कालो पहाड बन्यो। अमिन बिस्तारै उठे। त्यसो भए तिमीलाई कसले कैद गर्यो? अजराकको अनुहारमा पहिलो पटक दुःख देखियो। मानिसहरूले। किन? किनभने उनीहरूले मलाई नै जिन ठाने। सन्नाटा छायो। जहारा मौन भइन्। अजराकले फेरि भने, नुराले मात्र सत्य देखिन्। उनले मलाई मुक्त गर्न खोजिन्, तर उसको विशाल आँखामा क्षणभर पीडा झल्कियो। उनी ढिला पुगिन्। जिन ठुलो स्वरमा हाँस्यो। इतिहास सधैँ विजेताले लेख्छ अजराक। 700 वर्षसम्म मानिसहरूले मलाई होइन, तिमीलाई रक्षक माने। अजराकले कुनै उत्तर दिएन। उनले केवल जहारातिर हेरे। अब तिम्रो निर्णयले इतिहास फेरि फेरिनेछ। त्यही क्षण जहाराको हातमा रहेको रक्षकको औँठी असह्य रूपमा तात्न थाल्यो। हरियो ढुङ्गाबाट उज्यालो निस्कियो। उनको आँखा अगाडि अन्तिम सत्य खुल्न थाल्यो। उनी अब तामनारमा थिएनन्। उनी हजारौँ वर्षअघिको संसारमा पुगेकी थिइन्। त्यहाँ अजराक र नुरा एउटै पक्षमा उभिएका थिए र उनीहरूको पछाडि उभिएको एउटा मानिसले चुपचाप कालो पहाडको मोहर तोडिरहेको थियो। जहाराको त्यो मानिसको अनुहार देख्न अगाडि बढिन्। जब उसले त्यसको अनुहार उज्यालोमा देखिन्, जहारा स्तब्ध भइन्, किनभने त्यो अनुहार राजा हारुनसँग हुबहु मिल्थ्यो। जहाराको शरीरभरि चिसो सिहरन दौडियो। यो असम्भव। उनले आफ्नै ओठबाट निस्केको स्वर पनि मुस्किलले सुनिन्। दृश्य अझै समाप्त भएको थिएन। हजारौँ वर्ष अघिको त्यो संसार उनको आँखा अगाडि जीवित थियो। अजराक र नुरा अगाडि उभिएर जिनको सेनासँग युद्ध गरिरहेका थिए। आकाश आगो र बिजुलीले भरिएको थियो। पृथ्वी चिरिँदै थियो, तर उनीहरूको पछाडि कसैले नदेख्ने गरी कालो पहाडको आधारमा एउटा मानिस घुँडा टेकेर पुरानो मोहर तोडिरहेको थियो। उसको अनुहार राजा हारुन जस्तै, ठ्याक्कै उस्तै, उही आँखा, उही दारी, उही अनुहार, तर ऊ हारुन थिएन। जहारा बिस्तारै अगाडि बढिन्। औँठीको उज्यालो झन् प्रखर भयो। त्यस मानिसको अनुहार वरिपरि फैलिएको समयको धुवाँ हट्न थाल्यो र अनुहार बिस्तारै बदलियो। अब ऊ हारुन जस्तो देखिँदैन थियो। ऊ हारुनका पुर्खा जस्तै देखिन्थ्यो। उसको टाउकोमा तामनारको प्राचीन मुकुट थियो। आमिनले त्यो दृश्य देखिरहेका थिए। उनले काँप्दै फुसफुसाए, राजा जाफेर। जहारा अचम्ममा परिन्। जाफेर? अमिनको अनुहार दुःखले भरिएको थियो। हामीले उनलाई सधैँ महान राजा भनेर पढ्यौँ, तर इतिहास फेरि झुट रहेछ। त्यो दृश्यमा राजा जाफिरले मोहर तोडिसकेका थिए। कालो पहाडभित्र कैद गरिएको जिनको एउटा अंश बाहिर निस्क्यो। जिनले मुस्कुराउँदै जाफिरतिर हेऱ्यो र उसलाई एउटा सानो कालो रत्न दियो।
अमिनको आँखा फैलियो। छायाको रत्न। दृश्यमा जिनको स्वर गुन्जियो, मलाई पूर्ण रूपमा मुक्त नगर, केवल मेरो एउटा अंश संसारमा रहन दे। बदला स्वरूप तिम्रो वंश सधैँ राजगद्दीमा रहनेछ। राजा जाफिर केही क्षण मौन रहे। त्यसपछि उनले कालो रत्न स्वीकार गरे। जारा स्तब्ध भइन्। दृश्य तुरुन्तै बदलियो। युद्ध समाप्त भइसकेको थियो। तामनार ध्वस्त थियो। नुरा घाइते अवस्थामा जमिनमा थिइन्। अजराक फेरि कालो पहाडभित्र बन्द भइसकेका थिए। राजा जाफिर आफ्नो मानिसहरूलाई भन्दै थिए, आजदेखि इतिहास लेखिनेछ। अजराक राक्षस थियो, जिनलाई हामीले पराजित गर्यौँ। दृश्य त्यहीँ समाप्त भयो। औँठीको उज्यालो हरायो। जारा फेरि वर्तमानमा फर्किन्। उनको सास तीव्र चलिरहेको थियो। अमिनको आँखाबाट आँसु बगिरहेको थियो। हामीले 700 वर्षसम्म गलत मानिसलाई दोष दियौँ। अजराक मौन उभिएका थिए। उनले न त विजयको गर्व देखाए न रिस, केवल थकान, हजारौँ वर्षको थकान। जिन भने क्रोधले गर्जिएको थियो। हो, मानिसहरूले मलाई शक्ति दिए, उनीहरूको लोभले, उनीहरूको झुटले। म कहिले एक्लै शक्तिशाली थिइनँ। जारा बिस्तारै अगाडि बढिन्। अब उनको अनुहारमा डर थिएन। उनले जिनतिर हेरेर शान्त स्वरमा भनिन्, अब सबै बुझेँ। तिम्रो शक्ति अन्धकार होइन, मानिसहरूको लोभ हो, झुट हो, विश्वासघात हो। जिनको मुस्कान बिस्तारै हराउन थाले। त्यही बेला जारा अचानक आफ्नो बुबालाई सम्झिन थाले, राजा हारुन। उनले कहिले शक्ति खोजेनन्, बरु आफ्नो राज्य गुमाएर पनि आफ्नी छोरीलाई बचाए। उनी जाफिर जस्ता थिएनन्। त्यही क्षण जाराको ताबिज एकाएक चर्कियो। त्यसको बीचको निलो ढुङ्गा दुई टुक्रा भयो र भित्रबाट अत्यन्तै पुरानो सुनौलो चाबी बाहिर निस्क्यो। अमिन चिच्याए, त्यो त तामनारको पहिलो मोहरको चाबी। अजराकले पहिलोपल्ट हल्का मुस्कुराउँदै भने, अन्तत उनी तयार भइन्। जारा आफ्नो हातको हत्केलामा रहेको सुनौलो चाबीलाई एकपटक हेरिरहिन्। त्यो साधारण चाबी थिएन। त्यसको सतहमा सासाना अक्षरहरू आफै चलिरहेका थिए। कहिले ती प्रकाश बन्थे, कहिले धुवाँ अनि कहिले केही सुनौलो धातुमा बदलन्थे। चाबी मानव जीवित थियो। अजराकले बिस्तारै आफ्नो विशाल हात अगाडि बढाए, मलाई देऊ। जारा केही क्षण मौन रहिन्। अमिनले तुरुन्तै भने, राजकुमारी, हतारमा कुनै निर्णय नगर्नुहोस्। अजराकले शान्त स्वरमा उत्तर दिए, ठिकै भने, किनभने यदि उनले गलत हातमा यो चाबी दिइन् भने यो संसार दोस्रो पटक बस्ने छैन। जारा दुवैतिर हेरिन्, एकातिर अजराक, अर्कोतिर त्यो जिन। दुवैले आफूलाई सत्यको पक्षमा रहेको दावी गरिरहेका थिए। अब अरू कसैको कुरामा विश्वास गर्ने होइन भन्ने निर्णय गरिन्। म कसैलाई पनि यो चाबी दिने छैन। अजराकको अनुहारमा हल्का मुस्कान आयो। जिनको अनुहार भने क्रोधले विकृत भयो। तिमीले बुझिनौ, उसले गर्जिँदै भन्यो, त्यो चाबी बिना अन्तिम ढोका खुल्दैन। जाराले दृढ स्वरमा भनिन्, त्यसैले त यो मेरो हातमै रहनेछ। त्यही क्षण सुनौलो चाबी एकाएक तात्न थाल्यो। जाराको हातबाट उज्यालो निस्क्यो। पुरै आकाशमा फैलिएको त्यो प्रकाश कालो बादललाई चिर्दै माथिसम्म पुग्यो। टाढा मरुभूमिको बालुवामुनि लुकेका पुराना भग्नावशेषहरू चम्किन थाले। पहाडका काखमा गाडिएका प्राचीन ढोकाहरू आफै खुल्न थाले र क्षितिजको बीचमा जहाँ केही थिएन त्यहाँ बिस्तारै एउटा विशाल मन्दिर देखा पर्न थाल्यो। त्यो मन्दिर न त तामनारमा थियो न एल्हाम्रामा, मानौ समय र संसारको बीचमा लुकेको थियो। अमिनको अनुहार फेरि बदलियो। नुराको मन्दिर, यो त हजारौँ वर्षदेखि हराएको थियो। अजराकले टाउको झुकाए, त्यहाँ नै अन्तिम सत्य सुरक्षित छ। जिनले तत्काल विरोध गर्यो, उनीहरूलाई त्यहाँ जान नदेऊ। उसको आवाजमा फेरि डर थियो। जारा अब निश्चित भइन्, जिन कुनै कुराबाट साँच्चै डराइरहेको थियो र त्यो डर त्यही मन्दिरसँग सम्बन्धित थियो। अचानक क्षितिजमा देखिएको मन्दिरको सबैभन्दा अग्लो स्तम्भबाट सुनौलो प्रकाश आकाशतिर उड्यो। त्यो प्रकाश सिधै जाराको चाबीतिर आयो। दुवै उज्यालो एक आपसमा जोडिए। त्यसपछि आकाशभरि एउटा वाक्य गुन्जियो, उत्तराधिकारीलाई मार्ग खुल्ला गर। भुइँ काँप्न थाल्यो। मरुभूमिको बालुवा दुई भागमा चिरियो। त्यसको बीचबाट सेतो ढुङ्गाले बनेको एउटा पुरानो बाटो बिस्तारै बाहिर निस्क्यो। सेतो ढुङ्गाको पुरानो बाटो मरुभूमिको बीचबाट सर्पझैँ घुम्दै क्षितिजमा देखिएको नुराको मन्दिरतर्फ फैलिएको थियो। बाटोको दुवैतर्फ सुनौलो बालुवा शान्त थियो। केही क्षण अघिसम्म आकाश ढाक्ने काला बादलहरू बिस्तारै पछि हटिरहेका थिए, तर त्यो शान्ति स्वाभाविक थिएन। मानौ सम्पूर्ण संसारले कुनै अन्तिम निर्णयको प्रतीक्षामा मौन बसेको होस्। जारा सबैभन्दा अगाडि थिइन्।
उनको दाहिने हातमा नुराको तरवार थियो, बायाँ हातमा सुनौलो चाबी। उनी अघि बढ्ने बित्तिकै बाटोमा कुदिएका प्राचीन चिन्हहरू एकपछि अर्को गर्दै उज्यालिन्थे। ती चिन्हहरू हजारौँ वर्षदेखि कसैको प्रतीक्षा गरिरहेका थिए। अजराक उनीहरूको धेरै पछाडि हिँडिरहेका थिए। उनको विशाल शरीरले पहाड जस्तो आकार लिए पनि उनका पाइला आश्चर्यजनक रूपमा हल्का थिए। प्रत्येक पाइला राख्दा मरुभूमिको बालुवा केही क्षणका लागि हरियो घाँसमा बदलिन्थ्यो र फेरि बालुवामा नै फर्कन्थ्यो। युसुफले त्यो दृश्य देखेर अमिनलाई सोधे, यदि अजराक साँच्चै राक्षस होइन भने संसारले उनलाई किन बिर्सियो? अमिनले टाढा हेर्दै उत्तर दिए, किनभने झुट धेरै पुस्तासम्म दोहोरियो भने मानिसहरूले त्यसैलाई सत्य ठान्छन्। इतिहास कहिलेकाहीँ तरवारले होइन, कलमले हार्छ। धेरै घन्टाको यात्रापछि उनीहरू अन्ततः मन्दिरको अगाडि पुगे। त्यो दृश्यले सबैलाई केही क्षण निशब्द बनायो। मन्दिर कुनै राजमहलभन्दा पनि विशाल थियो। सेता ढुङ्गाका अग्ला स्तम्भहरू आकाश छुँदै उभिएका थिए। बीचमा एउटा विशाल गोलो ढोका थियो, जसको बीचमा चाबी राख्ने सानो प्वाल चम्किरहेको थियो। ढोकामाथि एउटै वाक्य कुँदिएको थियो, सत्य खोज्नेले मात्र यो ढोका खोल्न पाउनेछ, शक्ति खोज्नेले यहाँ सबै कुरा गुमाउनेछ। जहारा ढोका अगाडि पुगिन्। उनको हातमा रहेको चाबी आफै तैरिन थाल्यो र चाबी बिस्तारै ढोकाको प्वालतर्फ उड्यो। ठ्याक्क त्यही क्षण आकाश च्यातिने गरी एउटा भयानक गर्जना भयो। कालो धुवाँको आँधी मन्दिरमाथि झऱ्यो। जिन अब आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिरहेको थियो। धुवाँले आकाश पुरै ढाक्यो। बिजुलीको कडकडाटसँगै जिनको स्वर चारैतिर गुन्जियो, ढोका खुल्न दिने छैन। उसको धुवाँबाट हजारौँ काला छायाहरू निस्के। ती सबै मन्दिरहरूतर्फ दौडिन थाले। अजराक तुरुन्तै अगाडि आए। उनले पहिलोपटक आफ्नो दुवै हात फैलाए। उनले वरिपरि सुनौलो प्रकाशको विशाल घेरा बनाए। कालो छायाहरू त्यो घेरामा ठोक्किन साथ खरानी बन्द गए। अजराकले जहारातिर नहेरी भने, ढोका खोल, हामी उसलाई धेरै बेर रोक्न सक्दैनौँ। जहारा अगाडि बढिन्। उनको हात चाबीतिर पुग्नै लागेको थियो, तर त्यही क्षण मन्दिरको ढोका आफै खुल्यो। उत्तराधिकारी, ढोका खोल्नु अघि अन्तिम परीक्षा बाँकी छ। जहारा रोकिन्। ढोकाको बीचबाट निलो प्रकाश निस्क्यो। त्यो प्रकाश बिस्तारै मानिसको रूप लिन थाल्यो। केही छिनपछि उनीहरूको अगाडि एउटी स्त्री उभिएकी थिइन्। उनको अनुहार शान्त थियो। टाउकोमा निलो मुकुट थियो। घाँटीमा जहारा जस्तै ताबिज झुन्डेको थियो। अजराकले बिस्तारै टाउको झुकाए। अमिनले घुँडा टेके। युसुफले पनि सम्मानपूर्वक आफ्नो टाउको निहुराए। जहाराले स्तब्ध हुँदै फुसफुसाइन्, रानी नुरा। नुराले हल्का मुस्कुराउँदै जहारातिर हेरिन भनिन्, छोरी, अब अन्तिम सत्य जान्ने समय आएको छ। रानी नुराको स्वर मरुभूमिको हावा जस्तै शान्त थियो। उनको शरीर पूर्ण रूपमा जीवित मानिसको जस्तो पनि थिएन, पूर्ण रूपमा प्रकाशको पनि थिएन। उनी मानव स्मृति र आत्माबाट बनेकी थिइन्। जहारा केही क्षणसम्म बोल्न सकिनन्। उनले जीवनभर चित्रमा मात्र देखेकी रानी अहिले आफ्नै अगाडि उभिएकी थिइन्। नुराले बिस्तारै हात उठाइन्। उनको औँलाले जहाराको निधार छोयो। त्यसै संसार फेरि हरायो। जहारा आफूलाई एउटा विशाल बगैँचामा उभिएको पाइन्। त्यहाँ युद्ध थिएन, आगो थिएन, अन्धकार थिएन। चारैतिर हरिया रुखहरू, स्वच्छ पानीका मूलहरू र चराहरूको मधुर स्वर मात्र थियो। त्यहाँ एउटा ढुङ्गाको बेन्चमा नुरा बसेकी थिइन्। यसपटक उनी रानी जस्तो होइन, एउटा साधारण महिला जस्तो देखिन्थिन्। उनले मुस्कुराउँदै भनिन्, डराउनु पर्दैन, यो केवल हाम्रो सम्झनाको संसार हो। जहारा बिस्तारै उनीतिर गइन्। मसँग धेरै प्रश्न छन्। रानीले भनिन्, मलाई थाहा छ। अजरा को हुन्? उहाँ मेरो साथी हो। जिन त्यो सबैभन्दा ठुलो शत्रु हो। अनि इतिहास किन बदलियो? नुराको मुस्कान हरायो। उनले आकाशतिर हेर्दै भनिन्, किनभने सत्यलाई बचाउन म असफल भएँ। मेरो मृत्यु हुनुभन्दा अघि मैले एउटा भविष्यवाणी गरेको थिएँ। एक दिन मेरो रगतबाट जन्मिने सन्तान आउनेछ, उसले सत्यलाई फेरि उज्यालोमा ल्याउनेछ। जहारा चुपचाप सुनिरहिन्। नुराले उनको हात समातिन् र भने, त्यो सन्तान तिमी हौ, तर तिमीले एउटा कुरा बुझ्नुपर्छ। के? नुराको आँखामा आँसु चम्कियो। अजराकले संसार बचाउन सक्छ, तर त्यसको मूल्य हुन्छ। कस्तो मूल्य? धेरै बेरसम्म नुराले उत्तर दिइन्। अन्तत उनले बिस्तारै भनिन्, यदि अजराकले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरे भने उनी फेरि पत्थरमा बदलिनेछन् सधैँका लागि। जहारा स्तब्ध भइन्। त्यसो भए उहाँलाई फेरि कैद हुनुपर्ने हो, तर यसपटक कसैले होइन, उहाँ आफै संसारलाई बचाउन त्यो बलिदान दिनेछन्। जहाराको मन भारी भयो। त्यही बेला बाहिरबाट जिनको भीषण गर्जन सुनियो।
पुरै सम्झनाको संसार काम्न थाल्यो। नुराले जहाराको हातमा सुनौलो चाबी राख्दा भनिन्, अब जाऊ, ढोका खोल र याद राख, विजय भनेको शत्रुलाई हराउनु मात्र होइन, सत्यलाई जीवित राख्नु पनि हो। त्यही क्षण बगैँचा हरायो। जहारा फेरि नुराको मन्दिर अगाडि उभिएकी थिइन्। बाहिर अजराक जिनसँग युद्ध गरिरहेका थिए। आकाश सुनौलो र कालो प्रकाशले भरिएको थियो। अमिन र युसुफ घाइते भइसकेका थिए। जिनको शक्ति प्रत्येक क्षण बढिरहेको थियो र जहारा अगाडि बढिन्। उनले काँपिरहेको हातले सुनौलो चाबी मन्दिरको विशाल ढोकामा राखिन्। चाबी आफै घुम्न थाल्यो। पुरै मन्दिर काम्न थाल्यो। विशाल ढोका बिस्तारै खुल्न थाल्यो। भित्रबाट निस्किएको उज्यालो यति प्रखर थियो कि जिनले पहिलो पटक आफ्नो आँखा छोप्यो र त्यही उज्यालो बीचबाट एउटा पुरानो सुनौलो सिंहासन बिस्तारै देखिन थाल्यो। अमिनले काँपेको स्वरमा भने, त्यही हो सत्यको सिंहासन। विशाल ढोका पूर्ण रूपमा खुल्यो। भित्रको दृश्य देख्ने बित्तिकै सबै निशब्द भए। त्यो कुनै सामान्य मन्दिर थिएन। भित्र न सुन थियो, न हिरा, न खजाना। बीचमा एउटा मात्र सिंहासन थियो, सेतो ढुङ्गाबाट बनेको अत्यन्तै साधारण देखिने सिंहासन, तर त्यसको वरिपरि अनगिन्ती सुनौलो प्रकाशका कणहरू घुमिरहेका थिए। मन्दिरका भित्ताहरूमा हजारौँ वर्षको इतिहास आफै चलिरहेको थियो। युद्धहरू, राजाहरू, विशाल विश्वासघात, बलिदान, सबै दृश्यहरू जीवित चित्र झैँ देखिन्थे। जहारा बिस्तारै सिंहासनतिर अघि बढिन्। उनको प्रत्येक पाइला राख्दा मन्दिरभरि घन्टी बजेजस्तो मधुर आवाज गुन्जिन्थ्यो। बाहिर भने अजराक र जिनको युद्ध झन् भयानक बन्दै गइरहेको थियो। जहारा सिंहासन अगाडि पुगिन्। सिंहासनमा एउटा मात्र वस्तु राखिएको थियो, पुरानो छालाको पुस्तक। त्यसको आवरणमा एउटा शब्द लेखिएको थियो, सत्य। जहाराले पुस्तक खोलेकी मात्र थिइन्, सबै पानाहरू आफै पल्टिन थाले, एकपछि अर्को, एकपछि अर्को। अन्तिम पानामा पुगेर पुस्तक रोकियो। त्यहाँ कुनै कथा थिएन, कुनै मन्त्र थिएन, केवल एउटा वाक्य लेखिएको थियो, सत्य कहिले मर्दैन, मानिसहरूले मात्र त्यसलाई बिर्सन्छन्। त्यो वाक्य पढ्ने बित्तिकै सम्पूर्ण मन्दिर उज्यालोले भरियो। भित्तामा कुदिएका सबै इतिहासहरू बदलिन थाले। राजा जाफिरको झुट मेटियो, नुराको वास्तविक कथा देखा पर्न थाल्यो। अजराकलाई राक्षस होइन, रक्षक भनेर लेखियो। जिन्नको अनुहार सबैको अगाडि प्रकट भयो। त्यही क्षण मरुभूमि, एलहामरा र तामनारका सबै मानिसहरूले एउटै दृश्य देखे। उनीहरूको आँखा अगाडि हजारौँ वर्षदेखि लुकाइएको इतिहास खुल्यो। जिन पीडाले गर्जियो, होइन, यो हुन सक्दैन। उसको शरीरबाट कालो धुवाका टुक्राहरू छुट्टिन थाले। अमिनले आँसु पुछ्दै भने, यसको शक्ति घट्दैछ। किन? युसुफले सोधे। अमिन मुस्कुराए, किनभने उसको शक्ति झुटमा टिकेको थियो। जब सत्य सबैले देखे, उसको शक्ति आफै हराउन थाल्यो। जिन क्रोधले मन्दिरतर्फ दौडियो, म तिमीलाई जीवित छोड्ने छैन जहारा। तर अजराक उनको अगाडि उभिए। पहिलो पटक उनले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरे। उनको शरीरबाट निस्किएको सुनौलो प्रकाश आकाश नै उज्यालो भयो। जिन र अजराक आम्ने सामने उभिए। अजराकले अन्तिम पटक जहारातिर हेरे। उनको अनुहारमा मुस्कान थियो। नुराले भनेकी थिइन्, एक दिन सत्य फर्कनेछ, आज त्यो दिन आयो। त्यसपछि उनले दुवै हात फैलाए। सुनौलो प्रकाशले विशाल घेरा जिन्नलाई चारैतिरबाट घेर्न थाल्यो। जिन्नले छुट्ने प्रयास गर्यो, तर यसपटक उसको शक्ति पर्याप्त थिएन, किनभने संसारले अब सत्य देखिसकेको थियो। अजराकले आँखाहरू बिस्तारै बन्द गरे। उसको शरीर बिस्तारै ढुङ्गामा बदलिन थाल्यो। पहिले हात, त्यसपछि खुट्टा, त्यसपछि छाती। जहारा चिच्याइन्, अजराक! अजराकले अन्तिम पटक मुस्कुराउँदै भने, रक्षकहरू कहिल्यै हराउँदैनन्, उनीहरू केवल अर्को पुस्ताको प्रतीक्षा गर्छन्। त्यो उसका अन्तिम शब्द थिए। अर्को क्षण अजराक पूर्ण रूपमा विशाल पत्थरको मूर्तिमा बदलिसकेको थियो। त्यससँगै सुनौलो घेरा बन्द भयो। जिनको अन्तिम गर्जन सम्पूर्ण आकाशमा गुन्जियो र कालो धुवाँ बिस्तारै खरानीमा बदलिँदै सदाका लागि हरायो। जिनको अन्त्य भइसकेको थियो। जिनको अन्तिम गर्जन पछि संसारमा पहिलो पटक पूर्ण रूपमा शान्ति छायो। आकाश ढाकेका काला बादलहरू बिस्तारै हट्न थाले। धेरै वर्षपछि मरुभूमिमा न्यायको घाम फैलियो। हावामा उडिरहेको कालो धुवाँ हरायो। मन्दिरभित्र जहारा घुँडा टेकेर बसेकी थिइन्। उनका आँखाबाट आँसु बगिरहेका थिए। उनको अगाडि अजराकको विशाल ढुङ्गाको मूर्ति मौन उभिएको थियो। अब त्यो राक्षसको मूर्ति थिएन, त्यो एउटा रक्षकको स्मारक थियो। अमिन बिस्तारै अगाडि आए। उनले ढुङ्गाको मूर्तिलाई सम्मानपूर्वक स्पर्श गरे। हजारौँ वर्षअघि संसारलाई बचाउनुभयो, आज फेरि बचाउनुभयो। अब इतिहासले तपाईँलाई कहिल्यै बिर्सने छैन।
त्यसैबेला मन्दिरका भित्ताहरूमा कुँदिएका सबै अक्षरहरू चम्किन थाले। पुराना झुटा कथाहरू आफै हराए, नयाँ इतिहास देखिन थाले। त्यसमा राजा जाफिरको विश्वासघात स्पष्ट थियो। नुराको बलिदान अमर बनाइएको थियो। अजराकलाई तामनारको पहिलो र अन्तिम रक्षक भनेर लेखिएको थियो। जहाराले त्यो दृश्य हेर्दा बिस्तारै आँसु पुछिन्। उनले आफ्नो हात सत्यको पुस्तकमाथि राखिन् र भनिन्, म प्रतिज्ञा गर्छु, आजपछि कुनै पनि राजा, कुनै पनि शासकले सत्य लुकाउन पाउने छैन। पुस्तकबाट हल्का सुनौलो प्रकाश निस्कियो, मानौ त्यसले उनको प्रतिज्ञा स्वीकार गर्यो। केही महिनापछि एलहाम्रामा फेरि जीवन फर्किएको थियो। युद्ध समाप्त भएको थियो। दरबार पुनर्निर्माण हुँदै थियो। बजारहरू खुलेका थिए। बालबालिकाहरू फेरि हाँस्न थालेका थिए। सबैभन्दा ठुलो परिवर्तन भने दरबारको मुख्य चोकमा भएको थियो। त्यहाँ अब कुनै विजय राजाको मूर्ति थिएन। त्यहाँ अजराकको विशाल मूर्ति स्थापना गरिएको थियो। त्यसको फेदमा एउटा वाक्य कुदिएको थियो, झुट केही समयका लागि जित्न सक्छ, तर सत्यलाई कहिले हराउन सक्दैन। अमिनले आफ्नो बाँकी जीवन तामनारको वास्तविक इतिहास लेख्नमा बिताए। युसुफ एलहाम्राको प्रधान सेनापति बने, तर उनले एउटा नियम बनाए, तरबार उठाउनु अघि सत्य खोज। जहारा उनी रानी बनिन्, तर उनले आफूलाई कहिले सबैभन्दा ठुलो शासक भनिन्। उनी सधैँ एउटै कुरा भन्थिन्, राजा वा रानी हुनु भनेको शासन गर्नु होइन, सत्यको रक्षा गर्नु हो। वर्षौँ बित्दै गए। एक दिन वृद्ध भइसकेकी जहारा फेरि एक्लै अजराकको मूर्ति सामु पुगिन्। सूर्य अस्ताउँदै थियो। मरुभूमिमा सुनौलो प्रकाश फैलिएको थियो। उनले मुस्कुराएर मूर्तिलाई हेरिन्, हामीले बाचा पुरा गर्यौँ। त्यसै क्षण हावाको एउटा मन्द झोका चल्यो। मूर्तिको ओठमा क्षणभर, धेरै क्षणका लागि होइन, केवल एक झिल्कोभर एउटा हल्का मुस्कान देखियो। जहाराले केही भनेनन्। उनी मुस्कुराइन् र शान्त मनले फर्किन्। त्यस दिनदेखि तामनार र एलहाम्रामा एउटा पुरानो भनाइ पुस्तौँसम्म सुनाइयो, अन्धकारसँग लड्ने सबैभन्दा ठुलो शक्ति तरवार होइन, सत्य हो।
आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। अब अर्को भेट हामी अर्को कथामा अवश्य गर्नेछौँ। त्यो जेलसम्मको लागि बिदा पाउँला।